छिमेकीहरूलाई जलाउन नदिने फोर्स के थियो त भन्दा त्यो राज संस्था थियो। कुनै न कुनैको प्रकारको साजिस नभइकन दरबार हत्याकाण्ड हुनै सक्दैन। Yes, it was a grand design. Gyanendra सरकारले शासन सत्ता ल्याउनु भयो, त्यसपछि पनि त्यहाँ वरिपरि बस्ने मान्छेहरूले ठिक अर्थमा राजालाई चाहिँ नि गाइड गर्न सकेनन्, राजालाई बुझाउन सकेनन्। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई सत्य सराप गरेर, एकले अर्काको खुट्टो तानेर हामी कहीँ पनि पुग्दैनौँ। बिचरा रवि भर्खर मात्रै राजनीतिमा आउनुभएको थियो, उहाँका केही कमी कमजोरी थिए होलान्, तर उहाँलाई जुन प्रकारले खेदिएको छ नि, यही हो डेमोक्रेसी, यही हो गणतन्त्र, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो बहुदलीय व्यवस्था। अब एउटा दुर्गा प्रसाई भन्ने व्यक्ति बिचरा, उसले एउटा हस्पिटल खोल्यो, त्यो हस्पिटलमा यत्रो ठुलो राजनीति भयो, फ्रस्ट्रेटेड भयो, देशमा चाहिँ नि सुशासन चाहिन्छ भन्यो, एजेन्डाहरू ठिक छ, उहाँको भाषा अलिकता चाहिँ नि कडा होला, शैली नमिलेको होला, त्यो बिचरालाई लगेर चाहिँ नि कालो मोसो लगाउनुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले किन भन्न सकेनौँ? सानो देशमा यस प्रकारको संहिताले हामीलाई कङ्गाल बनाउने सिवाय केही पनि गर्दैन।
हजुर
नेपालमा डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिँ नि प्रधानमन्त्री चाहिन्छ भनेर मैले दुई चारवटा आर्टिकल पनि कन्ट्रिब्युसन गरेको छु यस सन्दर्भमा।
हजुर
104 वर्ष राणा शासनमा हुँदा प्रधानमन्त्री शक्तिशाली थियो, राजा खोपीमा थियो, देश त चलेको थियो नि स्मुथली।
हो
भोलि बिहान बालेन शाह जस्तो प्रधानमन्त्री आउन भन्ने के जरुरी छ? भोलि बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री हुने बित्तिकै भ्रष्टाचार गर्ने मान्छे कोही बच्छ? एउटा भीमरावलले अलिकति केही विरोध गर्दैमा एमाले नै हल्लिहाल्ने, सिङ्गल आउट गरेर, मानौ कि रवि मात्रै भ्रष्टाचारी हो यो देशमा, अरू कसैले भ्रष्टाचारै गरेका छैन। Politics of revenge, avenge, retribution भन्छ नि, हामीलाई अन्नेसेसरी डिक्टेट गर्ने प्रयास नगर। बीपी कोइरालाले 2033 सालको राष्ट्रिय मेलमिलाप नीति लिएर नेपाल फर्किसके पछाडि राजा र बीपी कोइरालालाई मिल्न दिनु पर्थ्यो। हामीले पार्लियामेन्टमा सही तरिकाले बिलहरू ल्याउन सक्दैनौँ, अनि हामी अध्यादेशले देश चलाउने प्रयास गर्छौँ। एउटा आलु कुयो भनेर सबै बोरा नै कुयो भनेर भन्न जरुरी छैन। हामीले धेरै कुरा देख्यौँ, अब देख्न पर्ने बाँकी केही पनि छैन। बच्चा पाउन नसकेर, हस्पिटल नपाएर आमा मर्नुपर्ने देशमा अरबौँ खरबौँको घोटला भएको आज नेपालीहरूले ठुलो ठुलो बसेर हेर्नुपर्नेछ। यो देशलाई बडो दुःखद
हजुर।
घटनाक्रमले घेर्ने दिन एकदम नजिक आइरहेको हामीले प्रत्यक्ष देखिराखेका छौँ। सपना जतिसुकै राम्रो देखे पनि जबसम्म हामीले गलत माध्यमलाई प्रयोग गरेर अगाडि बढ्छौँ त्यसले दुर्घटना निम्ताउँछ। प्रचण्डले कल्पना गरेको जस्तो व्यवस्था आएर यदि चाइनाकै मोडलमा देश जान्थ्यो भने पनि देशले त एउटा निकास पाउँथ्यो होला नि। म एउटा मान्छे खोजिरहेको छु। 18 घन्टा नेपाली चाहिँ नि अँध्यारोमा बस्नुपर्ने, डेडिकेटेड लाइन र चाहिँ नि ट्रङ्क लाइनबाट चाहिँ नि लिएका चाहिँ नि बिजुलीको बिल तिर्न नपर्ने, कुलमानलाई छुनु हुँदैन। यत्र तत्र सर्वत्र अत्यन्तै कहाली लाग्दो अवस्था छ। दरबारको वरिपरि बस्ने मान्छेहरूले ठिक अर्थमा राज्यलाई लैजानुभन्दा पनि व्यक्तिगत स्वार्थमा बढी चाहिँ नि आफूलाई लिप्त गरे। माओवादीलाई चाहिँ नि भित्रभित्रै सहयोग पुग्दै गयो। त्यसको पछाडिको कडी के हो त भन्दाखेरि उनीहरू इन्डियामा बसिरहेका थिए, जनयुद्ध नेपालमा भइराखेको थियो। माओवादी नेताहरू चाहिँ नि इन्डियामा गएर मजासँग बसिरहेका थिए।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि गुरु ब्रह्मश्री मित्र हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद महेशजी।
अब तपाईँ आध्यात्मवादसँग पनि लामो समयदेखि जोडिनु भएको छ र देश र यो आम हाम्रो देशको विकास पद्धति, राजनैतिक अवस्थाको बारेमा पनि यहाँ चिन्ता राख्नुहुन्छ। अहिले यो देशमा, यो भूगोलमा बसेर आफ्नो देशको बारेमा कल्पना गर्दाखेरिमा हामी कहाँनिर पुगिरहेका छौँ, के छ भन्ने मलाई लाग्छ गुरुज्यू। मैले यहीँबाट सुरु गरेँ। आज म मौलिक प्रश्न गर्दैछु यहाँसँग।
महेशजी प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर
हामीले आजको सन्दर्भलाई केलाउँदाखेरि चाहे त्यो राष्ट्रिय सन्दर्भ होस्, चाहे क्षेत्रीय सन्दर्भ होस्, चाहे अन्तर्राष्ट्रिय सन्दर्भ होस्, त्यसलाई चिन्तन गर्दाखेरि हामीले मानव जातिको ग्रुमिङ र एभोल्युसनलाई पनि चिन्तन गर्नुपर्ने हुन्छ।
हजुर।
मान्छे ढुङ्गे युगमा थियो, मान्छे हन्टिङ एजमा थियो, आज त्यही मान्छे ताराको हन्टिङ गर्ने स्थितिमा छ, त्यही मान्छे ग्यालेक्सीको हन्टिङ गर्ने स्थितिमा छ, त्यही मान्छेले स्टारसिप बनाएर कुदिराखेको छ र त्यही मान्छे artificial intelligence, artificial general intelligence र आर्टिफिसियल सुपर इन्टेलिजेन्सको कुरा गर्छ। तर आजको व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रमा भएका गतिविधिहरूलाई यदि मध्यनजर गरेर हेर्ने हो भने यत्र तत्र सर्वत्र अत्यन्तै कहाली लाग्दो अवस्था छ। आज हाम्रो देश नेपाल पनि हाम्रो सन्दर्भ ढुङ्गे एजदेखि स्पेस युगसम्म भए पनि, हन्टिङ एजदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्म भए पनि, यो पृथ्वीदेखि स्पेससम्म भए पनि हामीले हाम्रै अगाडि भए गरेका घटनाक्रमहरूलाई पनि निहाल्नुपर्ने हुन्छ।
हजुर
ब्याक टु यहाँको क्वेसन, हाम्रो राष्ट्रमा आउँ।
हजुर हो।
हाम्रो राष्ट्रले धेरै कुरा भोगेर आयो। गोपाल वंश भोगेर आयो, किराँत वंश भोगेर आयो, लिच्छवीकाल भोगेर आयो, मल्लकाल भोगेर आयो, शाहकाल भोगेर आयो, राणाकाल भोगेर आयो। 1993 सालमा
हजुर
केही बहादुर नेपाली योद्धाहरूले धर्मभक्त गङ्गालाल, शुक्रराज शास्त्री, दशरथ चन्द, रामहरि शर्मा, टङ्कप्रसाद आचार्य जो पछि प्रधानमन्त्री हुनुभयो, उहाँहरूले प्रजा परिषद भन्ने राजनैतिक सङ्गठन खोलेर राणाहरूको विरोधको प्रक्रिया सुरु गर्नुभयो।
हजुर
राणा शासनमा भएको, जानिया राणा शासनमा भएको बेतिथि, परिवारवाद, त्यहाँ भएका कचिङ्गलहरू, मान्छेले भोग्न परेका पीडाहरू र स्वतन्त्रताका हननहरूलाई लिएर उहाँहरूले जुन आवाज उठाउनुभयो, त्यो 1993बाट सुरु भएको राणा विरोधी आन्दोलनले 1997 साल आउँदा नआउँदै एउटा कल्मिनेसनमा पुग्यो, जहाँ गएर चारवटा होनहार हाम्रा नेपाली आमाका सपुतहरूलाई शहीद बनाइयो।
हजुर।
सौभाग्यले रामहरि शर्माजी र टङ्कप्रसाद आचार्यजी ब्राह्मण भएको कारणले उहाँहरू बाँच्न सफल हुनुभयो र हामीले 2007 सम्म प्रजातन्त्र ल्यायौँ। बीपी कोइरालाको नेतृत्वमा।
राणा शासन ठिक छैन भनेर हामीले प्रजातन्त्र ल्यायौँ,
एक्ज्याक्टली राणा शासन ठिक छैन, यो जानिया शासन हो, निरङ्कुश हो, एकतन्त्रीय शासन हो, यहाँ प्रजातन्त्र छैन, स्वतन्त्रता छैन, मौलिक अधिकारका कुराहरू छैनन्, हामीलाई प्रजातन्त्र चाहिन्छ भनेर फेरि पछि बीपी कोइरालाको नेतृत्वमा सबै नेपालका राजनीतिज्ञहरू मिलेर, चाहे टङ्कप्रसाद आचार्य, चाहे दिल्ली रमण रेग्मी त्यति बेलाका, चाहे मातृका प्रसाद कोइराला, एउटा ठुलो टिम हैन मिलेर चाहिँ नै 2007 सालमा हामीले प्रजातन्त्र ल्यायौँ।
निरङ्कुश भयो। हो।
त्यो प्रजातन्त्र ल्याएपछि हामीले के सोचेको थियौँ भने नेपालमा धेरै सुन्दर शान्त विशाल घटनाहरू घट्नेछन्, देशमा राम राज्य हुनेछ, सबै मान्छेहरू स्वतन्त्रतापूर्वक सबै कुरा गर्न पाउनेछन् भनेर एउटा कल्पना गरियो। तर त्यसो हुन सकेन। समयको क्रममा नेताहरूको अपरिपक्वता अथवा विदेशीहरूको चाहिने भन्दा बढी डिक्टेसन, त्यसमा सामञ्जस्यता मिलाउन नसक्ने जस्ता कारणहरूले गर्दाखेरि 2007 देखि 2017 सालमा राजा महेन्द्रले त्यो बहुदलीय व्यवस्थालाई समाप्त गरेर निर्दलीय पञ्चायती व्यवस्था ल्याउनु पर्ने सिर्जना भयो। र नेपालको इतिहासमा यी दुईटा व्यक्तिहरू राजा महेन्द्र र बीपी कोइराला अत्यन्तै करिस्मेटिक पर्सनालिटीहरू र दुईटैकै चिन्तनमा विदेशीहरूले ठुलो लगानी गरे, खेल खेले र लडाउन सफल भए।
हजुर
बीपी भन्नुहुन्थ्यो प्रजातन्त्र बलियो भइसकेपछि मात्रै राष्ट्र संस्था र राष्ट्रियता बलियो हुन्छ। राजा भन्दै राष्ट्रियता बलियो भइसकेपछि मात्रै प्रजातन्त्र र राष्ट्रियता बलियो हुन्छ।
हजुर
यी दुईटा व्यक्तिको यो टकरार, यो दुईटा टावरिङ पर्सनालिटी, अत्यन्तै करिस्मेटिक व्यक्तित्व। राजा महेन्द्र राजा मात्रै थिएनन्, नेता थिए, दूरदर्शी थिए, कवि थिए। बीपी पनि नेता मात्रै थिएनन्, उनी पनि दूरदर्शी नै फारसाइटेड लिडर थिए। तर 2017 साल पौष 1 गते आयो।
हजुर हो।
तर जसलाई आज हामीले कालो दिन भनेर मनाउँछौँ, प्रजातन्त्रको एङ्गलबाट हेर्दा, राष्ट्रियताको एङ्गलबाट हेर्दाखेरि राजा महेन्द्रले जुन 17 सालदेखि 27 सालसम्म 10 वर्ष काम गरे, जहाँ 50औं युद्ध धन्दाहरू खोले, पूर्व पश्चिम राजमार्ग बनाए, गोदावरी राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, त्रिभुवन राजमार्ग बनाए, सम्पूर्ण विश्वलाई अमेरिका, युरोप, चाइना, रसिया, इन्डियालाई एउटै प्रोजेक्ट पूर्व मेचीदेखि महाकालीको बाटोमा ल्याएर हैन सँगै हिँडाउन सक्ने एउटा कुटनीतिको कुरा गरे।
कालो, जसलाई कालो दिन भनेर चिनिन्छ। हो हो
राष्ट्रियताको एङ्गलबाट त्यो अत्यन्तै सुन्दर क्षण थियो भने प्रजातन्त्रको एङ्गलबाट त्यसलाई हामीले कालो पनि भन्ने गर्यौँ। त्यसै क्रममा त्यही पञ्चायती व्यवस्था अगाडि गर्ने क्रममा जस्तो हामीले बच्चादेखि के सुनेर आएका थियौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ,
हो हो,
हामी त्यही कुराहरू सुन्दै आएका थियौँ। तर
अहिले पनि यो नारा लाग्छ, जहाँ राजा जानुहुन्छ, पूर्वराजा ज्ञानेन्द्र शाह जानुहुन्छ, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यो नारा बज्छ अहिले।
एक्ज्याक्टली अब 2017 सालपछि तपाईँले घटनाक्रमलाई हेर्दै जाउँ हैन, बिचमा विभिन्न प्रकारका चाहिँ नि घटनाहरू घटे, भने पञ्चायत विरोधी आन्दोलनहरू भए, विभिन्न सुखानीदेखि लिएर हैन विभिन्न प्रकारका चाहिँ नि घटनाहरू घटे र अन्तमा गएर चाहिँ नि 2036 सालमा चाहिँ नि जनमत सङ्ग्रहको घोषणा गरियो। मैले पहिलोपटक मेरो जीवनमा 2033 सालमा जब बीपी कोइराला चाहिँ नि राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु भयो, त्यो बेलादेखि मैले प्रजातन्त्र जिन्दाबाद, वीर बीपी जिन्दाबाद जस्ता नाराहरू सुनेको थिएँ।
हजुर
तर हामीले हेर्दा हेर्दै 2036 सालमा चाहिँ नि जनमत सङ्ग्रहको घोषणा भयो,
हजुर।
बहुदलीय व्यवस्था राम्रो कि निर्दलीय व्यवस्था राम्रो भनेर। जब बीपी कोइराला मेलमिलापको नीति लिएर 33 सालमा नेपाल फर्किनु भयो, त्यसपछि सुधारीको पञ्चायतले जित्यो, बहुदलले हार्यो। र त्यति बेला नेताहरूले भने यो स्वीकारिनु हुँदैन, बहुदलले हार्नै हुँदैन, यसमा चाहिँ तपाईँले अपोज गर्नुपर्छ भनेर बीपी बाबुलाई भनियो। बीपी बाबुले भन्नुभयो होइन, गेमको नियम मानेर खेल खेलिसकेपछि निर्णय स्वीकार गर्नुपर्छ, अब हामीले चाहिँ नि अनावश्यक कुरा गर्नु हुँदैन, सुधारिएको पञ्चायतले जित्यो, हामीले हार्यौँ, हामीले धैर्य गर्नुपर्छ भनेर त्यो कुरालाई स्वीकार गरियो। र समयको क्रममा हुँदै गयो, पञ्चायतमा पनि विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू मौलाए, दरबारको वरिपरि बस्ने मान्छेहरूले ठिक अर्थमा राज्यलाई लैजानुभन्दा पनि व्यक्तिगत स्वार्थमा बढी चाहिँ नि आफूलाई लिप्त गरे। त्यसपछि पनि विभिन्न प्रकारका काण्डहरू घटे, कहिले गलैचा काण्ड घट्यो, कहिले सुन काण्ड घट्यो, विभिन्न प्रकारका काण्डहरू घट्दै घट्दै जाँदाखेरि एउटा समय आयो, त्यसको विरुद्धमा ठुलो प्रकारको चाहिँ नि 2045 सालमा 46 सालमा आन्दोलन भयो, जनआन्दोलन भयो।
हजुर, जनआन्दोलन
अब म करिब करिब 33 सालदेखि 45-46सम्मको आन्दोलनसम्म करिब करिब चाहिँ नि म त्यही माने विभिन्न एङ्गलबाट कुनै न कुनै रूपमा म स्वयं पनि सहभागी छु।
हो, आइसक्नुभयो। हो
तर 2047 सालको जुन प्रजातन्त्र हामीले ल्यायौँ, त्यसपछि हामीले के सोचेको थियौँ भने अब त साँच्चै हाम्रो देश स्वतन्त्र हुनेछ, सार्वभौम हुनेछ, विकसित हुनेछ, विकासोन्मुख देशहरूसँग हातमा हात मिलाएर अगाडि बढ्नेछ, फ्रिडम अफ प्रेस हुनेछ, ह्युमन राइट हुनेछ, आर्थिक रूपमा हामी चाहिँ अत्यन्तै समुन्नत हुनेछौँ भनेर हामीले चिन्तन गऱ्यौँ। त्यसअनुसार चिजहरू अगाडि बढ्दै गयो, तर पनि नेताहरूले सही तरिकाले काम गर्न सकेनन्, देशलाई सही दिशा दिन सकेनन्, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, कूटनैतिक रूपमा ठिक तरिकाले अगाडि बढाउन नसकेको परिस्थितिमा 2052 सालमा माओवादी जनयुद्ध सुरु भयो र माओवादीहरू तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीकोमा पुगे।
हजुर हजुर।
ल तिमीले जे गर्न मन लाग्छ गर, हामी केही पनि गर्न सक्दैनौँ भनिसकेपछि माओवादी चारवटा बन्दुक बोकेर युद्धमा गयो। त्यो युद्धले नेपाललाई
त्यो युद्ध कसको थियो? माओवादीको थियो अथवा छिमेकी देश भारतको थियो?
एक्चुअली तपाईँले हामीले अध्ययन गरेर जाँदाखेरि अहिलेसम्मको हामीले त्यसलाई चाहिँ सबै प्रकारबाट हेर्दै जाँदाखेरि
माओवादी युद्ध हाम्रो ग्राउन्डको माग थियो अथवा कसैको चाहना थियो गुरुज्यू?
माओवादी युद्ध साँच्चै भन्ने हो भने घटनाक्रमले के देखाउँछ त भन्दाखेरि सुरुवाती दिनहरूमा चाहिँ नि कङ्ग्रेस र एमालेसँग भएको अन्तर्द्वन्द्वबाट सिर्जना भएको घटनाक्रमले चाहिँ नि माओवादीको जन्म हुनु पुगेको थियो। त्यहाँनिर प्रचण्ड मात्र हुनुहुन्थेन, त्यहाँनिर हाम्रो चाहिँ श्रेष्ठजी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ युद्ध नगर्ने भनेर चाहिँ नि नारायण काजी श्रेष्ठ बाहिर बस्नुभयो, प्रचण्डजी बाबुरामजीहरू नेत्रबहादुर चन्द्र विप्लवजीहरू युद्धमा जानुभयो।
नारायण काजी श्रेष्ठ।
तर प्रकारान्तरमा खेल्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि विदेशीहरूले माओवादीहरूका लुपहरू र कमजोरीहरू थाहा पाउँदै गइसकेपछि माओवादीका एजेन्डाहरूलाई चाहिँ नि इन्डिरेक्टली उनीहरूले के गर्न थाले त भन्दाखेरि पुट दिन थाले। किन पुट दिन थाले त भन्दाखेरि नेपाल भनेको जियोपोलिटिकल्ली अत्यन्तै सेन्सिटिभ ठाउँमा छ र नेपालको राज संस्था के छ त भन्दाखेरि अत्यन्तै राष्ट्रवादी छ, देशभक्त छ र नेपालको एउटा सनातन हिन्दू धर्म भनेको के हो त भन्दाखेरि नेपालको एउटा आइडेन्टिटी हो। यी दुईटा कुरामा प्रहार नगरिकन, यी दुईटा कुरालाई परास्त नगरिकन हामीले नेपालमा राजनीतिक चलखेल गर्न सक्दैनौँ भन्ने जुन एजेन्डा माने विदेशीहरूले सेट गरे, त्यस अनुसार चाहिँ नि माओवादीलाई चाहिँ नि भित्रभित्रै सहयोग पुग्दै गयो। त्यसको पछाडिको कडी के हो त भन्दाखेरि उनीहरू इन्डियामा बसिरहेका थिए, जनयुद्ध नेपालमा भइराखेको थियो, माओवादी नेताहरू चाहिँ नि इन्डियामा गएर मजासँग बसिरहेका थिए, त्यहाँबाट हात हतियारहरू सबै सप्लाई भइराखेको थियो, त्यहाँ चाहिँ माओवादी गुरिल्लाहरूलाई राम्रोसँग ट्रेनिङ प्राप्त भइराखेको थियो, होइन?
हजुर
यसरी चाहिँ नि हाम्रो नेपालको राजनीतिलाई विदेशीहरूले चाहिँ नि अत्यन्तै सूक्ष्म ढङ्गले चाहिँ नि प्रयोग गरे र कुनै बेला माओवादीको नाम नसुन्न चाहने अमेरिकन राजदूतावास, त्यति बेलाका चाहिँ एम्बेसडर जेम्स मोरियाटी, जसले चाहिँ माओवादी is a terrorist organization, never talk about them, I am not ready to listen any word about them, shut up, full stop भन्ने जेम्स मोरियाटीले अन्तिममा गएर नेपालमा कस्तो प्रकारको चाहिँ नि डिप्लोमेसी प्रयोग गरे हाम्रो आँखाको अगाडि छर्लङ्गै छ। र विदेशीहरूले दुईटा कुरा गर्न चाहन्थे, नेपालको राज संस्थालाई समाप्त नगरिकन र नेपालको हिन्दू अधिराज्यलाई समाप्त गरिकन नेपालमा राजनीतिक चलखेल पनि गर्न सकिँदैन, आर्थिक चलखेल पनि गर्न सकिँदैन, सांस्कृतिक चलखेल गर्न पनि सकिँदैन, जातीय चलखेल गर्न पनि सकिँदैन, धार्मिक चलखेल गर्न पनि सकिँदैन भन्ने कुरालाई मध्यनजर राखेर नेपालका राजनीतिकहरूलाई उनीहरूले परिचालन गर्दै गए। र उनीहरूले हाम्रो आन्दोलनलाई हामीले हेरौँ, त्यति बेला निरङ्कुश राज संस्थाको विरोधी कुरा गरिएको थियो, राज संस्था हटाउने कुरा कोही पनि थिएन, गणतन्त्रको नारा कहीँ पनि थिएन, संहिताको नारा कहीँ पनि थिएन। तर
त्यो कुरा भीम रावलले पनि भन्नुभएको छ। अलि अगाडि मात्रै उहाँ पूर्वी जिल्लाहरूमा पुगेर पछि घुसाइएको कुरा, यो संहिता भन्ने कुरा, धर्मनिरपेक्षता भन्ने कुरा पछि घुसाएको भनेर भन्नुभयो, यो साँचो कुरा हो त्यसो भए।
यस धर्मनिष्ठाको पनि एजेन्डा केही पनि थिएन। तपाईँले हाम्रो जस्तो सानो 3 करोड जनसङ्ख्या भएको, त्यसमध्ये पनि 1-1.5 करोड विदेशमा भएको, 1 करोड मात्रै बसोबास गर्ने सानो भूभागलाई सङ्घीयता जस्तो राज्य व्यवस्था भिराउनाले के हुन्छ त भन्दाखेरि हामीलाई सधैँभरि गरिब बनाउने र न्याकी राख्ने, नेपाललाई सधैँभरि गरिब बनाएर न्याकी राख्ने र आफ्ना एजेन्डाहरू लादिराख्ने विदेशी प्रपञ्चद्वारा सङ्घीयतालाई पनि हामीले विभिन्न बहानामा लाद्यौँ।
हजुर
धर्मनिरपेक्षतालाई हामीले त्यसरी नै ल्याद्यौँ, किनभने धर्म सापेक्ष नेपालको जुन एउटा ग्लोबल आइडेन्टिटी हो, त्यो आइडेन्टिटीलाई समाप्त नगरिकन उनीहरूले यहाँनिर क्रिस्चियनिटी फैलाउन सक्ने स्थिति थिएन। संसारको एउटै रिलिजन हो क्रिस्चियन रिलिजन, जसले चाहिँ धर्म रूपान्तरण गर्दै हिँड्छ संसारभरि। तपाईँले अर्को धर्म देख्नु भएको छ जसले धर्म रूपान्तरण गरेको? एउटै रिलिजन हो जसले रूपान्तरण गर्दै हिँड्छ। त्यसलाई चाहिँ नि राम्रोसँग मलजल गर्नको लागि जसरी पनि धर्मनिरपेक्षता गराउनु थियो। र नेपालको एउटा जरो र किलो सनातन हिन्दू वैदिक राष्ट्र अथवा हिन्दू अधिराज्य एउटा जरो हो भने राजा राजसंस्था किलो हो। यो जरो र किलोको आधारमा यदि हामीले प्रजातन्त्रलाई कन्सोलिडेट गर्न सकेको अवस्थामा मात्रै देशले सही बाटो लिन सक्छ।
हजुर
तर यी दुइटै जरो किलोलाई समाप्त गरिसकेदेखिपछि प्रजातन्त्रको नाममा चाहिँ नि हामीले दाइँ लगाउन सक्छौँ, आफूले चाहेको मान्छेलाई चाहिँ नि हामीले आफ्नो शक्तिमा पुर्याउन सक्छौँ, आफ्ना एजेन्डाहरू पास गराउन सक्छौँ भन्ने खालको एजेन्डामा हैन देश चाहिँ नि गुज्रियो।
हजुर गुरुज्यू, तपाईँले यत्रो कुरा भन्नुभयो, मैले यो व्यवस्थाहरू कति परिवर्तन भए, खास गुदी के थियो भन्ने कुरा बुझ्न पाएँ। यो मौकाको लागि धन्यवाद। यत्रा व्यवस्था परिवर्तन भएछन्। हेर्नुहोस् त, राणा शासन थियो, त्यो पनि आवश्यक छैन, राणा शासन निरङ्कुश भनेर त फालियो। प्रजातन्त्र आयो, प्रजातन्त्र पनि भनेको जस्तो भएन भनेर पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था पनि फालियो। माओवादी जनयुद्धले देश तहस नहस भयो, त्यत्रा 17,000 नेपाली छोराछोरी मारिए। आज यहाँसम्म आइपुग्दाखेरिमा दोष के को हो हाम्रो? व्यवस्था परिवर्तन भयो तर अवस्था जस्ताको तस्तै छ, हामी जस्ताको तस्तै छौँ, झन् हामी उँधो गतितिर अगाडि बढिरहेका छौँ। कारण किन के हो?
महेशजी, यहाँको प्रश्न अत्यन्तै सार्थक छ।
सबै बेठिक भनेर फाल्दै आयो नि हामी, तर अहिलेसम्म आउँदा हामी झन् बेठिकमा पुगेका छौँ नि, के कारण?
एकदमै हामीले आजसम्म जति पनि राजनैतिक नेपालमा अभ्यासहरू गऱ्यौँ, हामी मौलिक जरो किलो सहितको चिन्तनमा पृथ्वी विचारमा आधारित भएर अथवा हाम्रो संस्कृति सभ्यताको आधारमा एकीकृत भएर नगरिकन हामीले विदेशीहरूले जे जे डिक्टेसन गर्यो त्यसै अनुसारको चाहिँ नि व्यवस्थाहरू हामीले गर्दै गयौँ। हामी 2007 सालै भनौँ, राणा, एक्ज्याक्टली राणा राजा र इन्डियाले हैन मिलेर गरेको नेगोसिएसन न हो त्यो, त्यहाँ पनि विदेशी हाबी भयो।
ए 2007 सालदेखि नै विदेशीको हामीमा हाबी भयो।
2045 सालमा चन्द्रशेखर आएर चाहिँ गणेश मान्छेको घर हाबी भयो पनि, हाबी गराइयो पनि।
हाबी भयो कि हाबी बनाइयो?
जस्तो 2045 सालमा पनि चन्द्रशेखरको माने आएर माने चाक्सीबारीमा भाषण गरेपछि आन्दोलन सुरु भयो। यसरी चाहिँ नि हामीले के गर्यौँ भने मौलिक रूपमा आफ्नै प्रकारको क्रान्तिद्वारा प्रजातन्त्र ल्याएर हाम्रा सभ्यता मौलिक मूल्य र मान्यताहरूलाई बचाएर हामी अगाडि बढ्नुपर्ने ठाउँमा हामीले सोलो डोलो कपिक्याट भएर हिँड्ने प्रयास गऱ्यौँ र हामीले ठिक प्रकारको व्यवस्था नै ल्याउन सकेनौँ। अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने हामीले ल्याएको यो वेस्टमिनिस्टर पोलिटिकल सिस्टम जसलाई भन्छौँ यो एब्सोल्युटली फेल भइसक्यो। तर यो एब्सोल्युटली फेल भइसक्यो भनेको भन्ने कुरा चाहिँ नि 2047देखि 63सम्म आउँदाखेरि प्रमाणित भइसकेको थियो। तर फेरि 63मा आएपछि पनि दुई तिनवटा किसिमका चाहिँ न्यारेसनहरू यहाँ जन्मिए, या डाइरेक्ट राष्ट्रपतिमा जाने, या डाइरेक्ट चुनेको प्रधानमन्त्रीमा जाने, या यही पुरानो चाहिँ नि वेस्टमिनिस्टर पोलिटिकल सिस्टमलाई चाहिँ नि केही मिलाएर जाने भन्ने सन्दर्भमा ठुलो चाहिँ नि चलखेल भयो, धेरै माने चिन्तन मननहरू भयो।
हजुर
तर अन्तमा गएर हामी यही सुधारिएको वेस्टमिनिस्टर पोलिटिकल सिस्टममा गयौँ। यो सिस्टम भनेको भ्रष्टाचार गर्न, दलाली गर्न, देशलाई तहस नहस गर्न र विदेशीहरूले डिजाइन गरेको सिस्टम हो। यो सिस्टमबाट देश एक इन्च पनि अगाडि जान सक्दैन र हामीले यो सिस्टममा यदि चिन्तन गरेनौँ भने यो देशले कुनै पनि अर्थमा विकास, शान्ति र प्रगति देख्नै सक्दैन।
गुरुजी, एउटा उखान भन्छन् कि आफ्नो थैली बलियो बनाउनु, अरूलाई दोष नलगाउनु। जसरी तपाईँले भन्दै हुनुहुन्छ कि विदेशीहरू हामी कहाँ छिरे अथवा त्यो वातावरण हामीले बनायौँ, हाम्रो घरको ढोकाको चुक्कुल बलियो नभएर विदेशीहरू ढोकाबाटै छिरे कि अथवा झ्यालबाट छिर्ने प्रयास गरेर झ्यालबाट भित्र छिरे हाम्रो देशको राजनीतिमा, देशको मूल सत्तामा?
एक्ज्याक्टली यहाँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यदि हामीहरू स्वाभिमानी भइदिएको भए, यदि हामी देशभक्त भइदिएको भए, यदि हामी राष्ट्रवादी भइदिएको भए, यदि हामी पृथ्वीनारायण शाह, भक्ति थापा, भीमसेन थापा, वीरभद्र कुँवर, अभिमान सिंह बस्नेतका माने शहीदहरूका चिन्तनहरूबाट अनुप्राणित हुन सकेको भए हामीले मौलिक रूपमा चिन्तन गर्ने थियौँ र हामीले आफ्नै प्रकारको एउटा आन्दोलन र बलबुता तयार गर्न सक्ने थियौँ। तर हामीले त्यसो गर्न सकेनौँ। किन भन्दाखेरि विदेशीहरूले विभिन्न खेमामा आफ्नै प्रकारले चाहिँ नि षड्यन्त्रात्मक तरिकाले मान्छेहरू घुसाएर खेल्ने कामहरू गरियो। हैन, तपाईँहरू पहिलादेखि नै हेरौँ, मातृका र बीबी बाबुको लडाइँको कुरा नै हेरौँ। अहिले 47 सालको संविधान फ्याँकेर फेरि 200 माने 63 माने 64को आन्दोलनपछि 72को संविधानमा आउँदा पनि त तात्विक रूपमा के भिन्नता भएको छ? हामीले केवल हाम्रो एउटा ऐतिहासिक धरोहर राजसंस्थालाई विदा गऱ्यौँ र त्यहाँ एउटा भ्याकुम क्रिएट गऱ्यौँ।
हजुर
ऐतिहासिक हिन्दू अधिराज्य जुन थियो, जसलाई हामी वैदिक सनातन हिन्दू अधिराज्य अथवा हिन्दू राष्ट्र भनेर आज पनि भनिराखेका छौँ, त्यो हाम्रो चाहिँ संसारको माग दण्डमा एउटा चाहिँ चिनारी थियो, पहिचान थियो, आइडेन्टिटी थियो। 193 देशमध्येको एउटा मात्रै चिज थियो, त्यसलाई पनि हामीले समाप्त गऱ्यौँ र भ्याकुम गऱ्यौँ र पञ्चायत तन्त्रलाई पनि हामीले सही तरिकाले कन्सोलिडेट गर्न सकेनौँ। किन गर्न सकेनौँ त भन्दाखेरि हामीले मौलिक रूपमा चिन्तन गर्न सकेनौँ। तर आज त्यसैले हामी के भनिराखेको छौँ भन्दाखेरि यदि हामीले सनातन वैदिक हिन्दू राष्ट्र वा हिन्दू अधिराज्य एउटा सांस्कृतिक आइडेन्टिटीको रूपमा कायम गरेर संवैधानिक राजा एउटा पृथ्वीनारायण शाहको वंशज एउटा ऐतिहासिक लिगासीको रूपमा काम गरेर राखेर यदि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टममा गएर यदि त्यो प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई 2/3 भिटो पावर दिएर यदि जङ्गबहादुर र राजा महेन्द्र जस्तै सशक्त भएर शासन गर्न सक्ने यदि शासकीय स्वरूप ल्याउन सक्यौँ भने मात्रै हामीले यो देशमा पोलिटिकल स्टेबिलिटी ल्याउन सक्छौँ, गुड गभर्नेन्स ल्याउन सक्छौँ, डेभलपमेन्ट ल्याउन सक्छौँ र हामीले त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भनेर भन्न सक्छौँ। अब हामीले डेमोक्रेसीको परिभाषा गर्दा प्रोग्रेसिभ प्रोग्रेसिभ भनेर भन्छौँ नि, हामी कसरी परिभाषा गरिराखेका छौँ भन्दाखेरि सनातन वैदिक हिन्दू अधिराज्य, संवैधानिक राजा र डाइरेक्ट चुनेको प्रधानमन्त्री विथ 2/3 भिटो पावरलाई संयुक्त रूपमा मिलाएर चलाइने शासनलाई हामीले प्रोग्रेसिभ डेमोक्रेसीको नाम दिन सक्छौँ।
हजुर,
त्यति मात्र होइन, यसमा अलिकति हामीले अरू एडअप गर्न सक्छौँ। अब हामीले vision, mission, action and result हुन्छ। जब कसै भिजन हुँदैन, मिसन हुँदैन, एक्सन हुँदैन, रिजल्ट पनि हुँदैन। तर हामीले अहिले पनि हामीलाई 2047 सालको संविधानको वरिपरि घुमाएर फेरि हामीलाई यो बट एन्ड सोल्ड पार्लियामेन्ट्री सिस्टममा राखेर यो देशलाई भड्खालोमा हाल्ने किसिमका प्रयासहरू अहिले पनि भइराखेका छन्। त्यसलाई हामीले चिर्न जरुरी छ। त्यो चिर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पर्मानेन्ट पार्लियामेन्ट बनाउनु पर्ने हुन्छ, जुन पर्मानेन्ट पार्लियामेन्टलाई राष्ट्रपतिले पनि छुन नसकोस्, प्राइम मिनिस्टरले पनि छुन नसकोस्। यदि प्राइम मिनिस्टरले भ्रष्टाचार गरेमा, देशद्रोह हुने काम गरेमा, सार्वभौम सम्प्रभुताभन्दा बाहिर गएमा त्यसलाई इम्पिच गर्न सक्ने 2/3 मेजोरिटी पार्लियामेन्टले प्रधानमन्त्रीलाई चाहिँ इम्पिच गर्न सक्ने व्यवस्था राख्ने चेक एन्ड ब्यालेन्सको लागि, तर प्रधानमन्त्रीले पार्लियामेन्टलाई छुन नपाउने व्यवस्था गर्ने। किनभने पार्लियामेन्ट पनि प्रत्यक्ष जनताबाट चुनिएको र प्रधानमन्त्री पनि जनताबाट प्रत्यक्ष चुनिएको, ऊ पनि सोभरेन जनताबाट चुनेको प्रधानमन्त्री, उसले अन्डर the law sovereign तरिकाले फङ्सन गर्न पाउनुपर्छ र जनताले चुनेको पार्लियामेन्टेरियनहरूले पोलिसी मेकिङमा र ल मेकिङमा हैन कन्ट्रिब्युसन गर्नुपर्छ र राजा न्युट्रल भएर सबै जनताको राजा, कतै पूर्वाग्रह दुर्वाग्रह नराखेर हैन, कुनै बेला राजा पञ्चायतको राजा भयो होलान्, कुनै बेला राजा बहुदलवादीको राजा भयो होलान्, माओवादीको भएनन् होला, तर आजको परिस्थिति भिन्न छ हैन। त्यसैले हामीले माओवादी, एमाले, कङ्ग्रेस,
हो, महेन्द्र राजा भनेर पनि नाम राखियो कुनै बेला, महेन्द्र कम्युनिस्ट भनेर राखियो महेन्द्र राजालाई, कम्युनिस्टको भारी बोकाइयो नि राजालाई पनि।
हजुर एक्ज्याक्टली एउटा कुरा के छ त भन्दाखेरि राजा महेन्द्र साँच्चै भन्यो भने दूरदर्शी राजा थिए। राजा महेन्द्रको यदि भिजन अनुसार यदि यो देश अगाडि बढ्न पाउँथ्यो आजसम्म भने नि हामी चाइनाभन्दा अगाडि हुन्थ्यौँ, जापानभन्दा अगाडि हुन्थ्यौँ, साउथ कोरियाभन्दा अगाडि हुन्थ्यौँ, सिङ्गापुरभन्दा अगाडि हुन्थ्यौँ र सायद हाम्रो पर क्यापिटा इन्कम अमेरिकाको भन्दा पनि माथि हुन सक्थ्यो। हेर्नुहोस् त, हामीले ट्रली बस कहिले प्रयोग गरिराखेका थियौँ?
हो,
आज हामी डिजिटलाइजेसनमा गइराखेको छौँ। आज इलेक्ट्रिक भेहिकलको भएको कुरालाई पनि बिगार्यौँ।
हामी भएका कुराहरू नै बिगारेका छौँ, कल कारखानाहरू बेचेका छौँ,
एक्ज्याक्टली।
नदीनाला बेचेका छौँ, सम्पदा बेचेका छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यसैले गर्दाखेरि हामीले के गर्न सकेनौँ त भन्दा, हामीले एउटा यस्तो सिस्टम ल्याउन सकेनौँ जुन सिस्टमले पोलिटिकल स्टेबिलिटी दिन्छ, गुड गभर्नेन्स दिन्छ, डेभलपमेन्ट दिन्छ, इम्प्लोइमेन्ट दिन्छ र देशलाई हार्मोनियस तरिकाले अगाडि बढाउन सक्छ।
के कारणले यस्तो भइरहेको?
त्यस्तो सिस्टम हामीले आजसम्म ल्याउन सकेनौँ। त्यसले गर्दा हामीले नदीनाला बेच्ने, भ्रष्टाचार गर्ने, विदेशीको इसारामा चल्ने, विदेशीको पछाडि लम्पसार पर्ने, उनीहरूले जे डिक्टेसन गर्छन् त्यो डिक्टेसनलाई मात्रै फलोअप गर्ने, त्यो किसिमको चाहिँ नि तरिकाले हामी अगाडि बढ्यौँ। हामीले स्वाभिमान नै क्रिएट गर्न सकेनौँ। अबको समय भनेको के हो भन्दाखेरि हामीले स्वाभिमान क्रिएट गर्न सक्नुपर्नेछ। 21औँ शताब्दीमा हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छौँ। आज देश राष्ट्र अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ।
गुरुजी, म पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा यहाँसँग आउँछु, तर मलाई एउटा प्रश्न यहाँलाई गर्नु छ। तपाईँ राज संस्थाको कुरा गरिरहँदाखेरिमा नेपालमा हुन त ठुल्ठुला कोत पर्व भएको छ, गौरा पर्व भएको छ, ठुल्ठुला घटनाहरू भएका छन्। मदन भण्डारीको हत्या प्रकरण पनि रहस्यकै गर्भमा छ। त्योभन्दा ठुलो वंशनाश भएको छ दरबार हत्याकाण्ड, जसलाई अहिले पनि हुन त एउटा छानबिन समिति बन्यो, दिपेन्द्रलाई दोष लगाइयो, तर यसको डिजाइन, यसको वास्तविक के हो भन्ने कुरा अहिलेसम्म पनि कसैले प्रश्न भन्न पनि खोजिरहेको छैन, भन्न पनि चाहिरहेको छैन। तर यो नेपालको कालो धब्बा हो नि दरबार हत्याकाण्ड। आज यसको विषयमा कहिलेकाहीँ बहस उठ्छ, सम्झिन्छौँ हामी जेठ 19 आउँदाखेरिमा यो के हो,
महेशजी, नेपालमा
यस्तो ठुलो वंशनाश कसरी भयो?
धेरै काण्डहरू भए। यहाँले भने जस्तै कोत पर्व, भण्डाखाल पर्व, मकै पर्व, अलौ पर्व, हैन।
हो,
महान नेता मदन भण्डारी जो अत्यन्तै भिजनरी नेता थिए, नेपाललाई चाहिने, यो माटोलाई चाहिने नेता थिए मदन भण्डारी र मोहननाथ प्रसिद्ध, उनको हत्या गरियो। त्यसमा पनि ठुलो साजिस छ, जुन साजिसको रहस्य पत्ता पाउन धेरै गाह्रो हुन्छ। जस्तो अमेरिकामा लिङ्कन जस्ता मारिए भने जेएफके मारिए, तर पनि अझैसम्म पनि हैन त्यसका रहस्य फेला पर्न गाह्रो छ। त्यसैले हाम्रो जस्तो देशमा कतिपय कुराहरू फाइन्डिङ्स गर्न गाह्रो छ। पछिल्लो समय त हामीले 4-5 हजार मिलिट्रीले घेरेर राखेको राज संस्थालाई नै हामीले गुमाउन पुग्यौँ। यो नेपालको इतिहासमा साह्रै दुर्भाग्यपूर्ण इतिहास हो।
कारण के हो यो गुरुजी? यत्रो ठुलो घटना के कारणले भयो, कसो कारणले भयो, को त्यसमा सामेल?
एउटा कुरा के छ भन्दाखेरि नेपालको यो जुन भूगोल छ, जियोपोलिटिकली, जियो स्ट्राटेजिकली र इभन जियो इकोनोमिकल्ली पनि यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा भूभाग हो। तपाईँलाई थाहा छ, धेरै पहिला अमेरिकाको सिनेटमा बहस भएको छ नेपालको बारेमा, र अमेरिकाको सिनेटमा बहस भएर नेपालको बारेमा के भनेको छ भने Nepal is the cockpit of the Asia भनेको छ। ककपिट भनेको के हुन्छ? पाइलट बस्ने ठाउँ प्लेनको। यतातिर विशाल इन्डिया छ, यतातिर विशाल चाइना छ। यी दुइटै विशाल इन्डिया र चाइना सुपर पावर अमेरिकासँग कम्पिट गरिरहेका छन्। त्यसैले स्पेसली तपाईँलाई जिरो नचपाइन भन्दाखेरि इम्पेरियल पावर र कोलोनियल पावर र वेस्टर्न पावर कुनै पनि हालतमा नेपाललाई जलाएर इन्डिया र चाइनालाईसम्म उनीहरू जलाउन चाहन्छ र त्यो नेपाललाई जलाएर छिमेकीहरूलाई जलाउन नदिने फोर्स के थियो त भन्दा त्यो राज संस्था थियो र हाम्रो सनातन हिन्दू शान्तिपूर्ण कल्चर थियो। तर यी दुईटा कुरालाई प्रहार नगरिकन यहाँ राजनीतिक दायी लगाउन सकिँदैन, यहाँ आर्थिक दायी लगाउन सकिँदैन, यहाँ नेचुरल रिसोर्सेसमा पकड राख्न सकिँदैन भन्ने कुरा राम्रोसँग बुझेका जियोपोलिटिकल स्ट्राटेजिस्टहरू, जियोपोलिटिकल इकोनोमी बुझेका मान्छेहरू, जियोपोलिटिकल ल्यान्डस्केप बुझेका मान्छेहरूले राम्रोसँग डिजाइन गरे। तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, अमेरिकाको सिआइएले
हजुर,
अहिलेसम्म 65-66वटा अन्डर कभर रिजिम चेन्ज अपरेसनहरू संसारमा चलाइराखेको छ। हामीले इराकको युद्ध पनि हेऱ्यौँ, हामीले अफगानिस्तानको युद्ध पनि हेऱ्यौँ, हामीले सोमालीको युद्ध पनि हेऱ्यौँ, हामीले लिबियाको युद्ध पनि हेऱ्यौँ, हामीले आज लेबनान हेरिराखेका छौँ, गाजा हेरिराखेका छौँ, प्यालेस्टाइन हेरिराखेका छौँ, यमन हेरिराखेका छौँ, सुडान हेरिराखेका छौँ। अफगानिस्तान र इराकमा मात्रै $8 ट्रिलियन खर्च गरेर वेस्टर्नहरूले युद्ध गरे। त्यस्तै गरेर नेपालको राज संस्थालाई पाखा नलागिकन, यो राष्ट्रवादी राज संस्थालाई पाखा नलगाइकन, यो हिन्दूहरूको सिम्बोलिक मोनार्कलाई पाखा नलगाइकन नेपाललाई तहस नहस गर्न सकिँदैन, या जातीय एजेन्डा कायम गर्न सकिँदैन, या धार्मिक एजेन्डा कायम गर्न सकिँदैन, या कल्चरल एजेन्डा कायम गर्न सकिँदैन, या सही अर्थमा पोलिटिक्समा पनि मेडलिङ गर्न सकिँदैन भन्ने कुरा राम्रा बुझेका विदेशी शक्तिहरूको कुनै न कुनैको प्रकारको साजिस नभइकन दरबार हत्याकाण्ड हुनै सक्दैन, कुनै न कुनै साजिस नभइकन मदन भण्डारीको त्यस प्रकारको हत्या हुनै सक्दैन।
सानो डिजाइनले भएको होइन यो।
Yes, it was a grand design, grand design of the foreign element who never want to see Nepal as a peaceful nation and developed and prosper nation. किनभने यो जबसम्म डेभलप्ड र प्रस्पर र हार्मोनियस भइसकेपछि त यहाँ बसेर सुपर पावरको रेसमा भएको इन्डिया र सुपर पावरमा रेसमा भएको चाइनालाई चाहिँ नि दखल गर्न सकिँदैन। त्यो किसिमको रणनीति अन्तर्गत चाहिँ नि नेपालमा धेरै प्रकारका घटनाक्रमहरू घटेका छन्।
त्यसमा अब नेपाली चनाखो हुन जरुरी छ। त्यसो हुनाले हामीले चाहिँ विदेशीले भनेअनुसारकै प्रजातन्त्र अपनाउनुपर्छ भन्ने केही छैन।
हजुर।
हामीले जरोकिलो र मौलिकतामा आधारित प्रोग्रेसिभको डेमोक्रेसीको कुरा गर्नुपर्ने हुन्छ। त्यो प्रोग्रेसिभ डेमोक्रेसी भनेको आजको नेपालको सन्दर्भमा सनातन वैदिक हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य, जहाँ किराँत, बुद्ध, इसाई, मुसलमान, पारसी, यहुदी सबै हार्मोनियसली बाँच्न सक्छन्, त्यहाँ हामीले कहिले पनि असहिष्णु व्यवहार आजसम्म इतिहासमा हामीले कहिले पनि गरिराखेका छैनौँ।
अब यो दरबार हत्याकाण्डको जुन छ नि गुरुज्यू, मलाई अलिकति यसमा तपाईँसँग केही कुरा बुझ्नु मन लागेको छ। दरबार हत्याकाण्डको अहिलेसम्म पनि यसको वास्तविकता के हो, यो रहस्यकै गर्भमा हुनु पछाडिको कारण के हो?
म चाहिँ यी जो हाई प्रोफाइल एसासिनेसन केसहरू हुन्छन् संसारभरि, कतिपय अत्यन्तै भिजिबल हुन्छन्, जसरी महात्मा गान्धीलाई नाथुराम गोडसेले मार्यो अथवा इन्दिरा गान्धीलाई बडीगार्डले मार्यो, होइन? कतिपय यस्ता कन्सपिरेसी थ्योरी अन्तर्गत विदेशी शक्तिहरूले जुन प्रकारको चाहिँ नि अन्डरकभर रिजिम चेन्ज अपरेसन्सहरू चलाउँछन्, त्यो अत्यन्तै सूक्ष्म तरिकाले उनीहरूले चलाइराखेका हुन्छन्। जस्तो तपाईँले पछिल्लो समय हामीले विकिलिक्स हेरेर थाहा पायौँ कि संसारमा कस्ता कस्ता घटनाक्रमहरू घटिरहेका हुन्छन्, होइन?
हो।
जुलियस असान्जले साँच्चै अत्यन्तै राम्रो काम गरे, बहुत बहादुर र साहसिक काम गरे एज अ पत्रकारको नाममा। Edward Snowden American national security एजेन्सीमा काम गर्ने मान्छे आज रसियामा एसाइलम लिएर बसिराखेका छन्। र आज जुलियन असान्जलाई हामीले दशौँ वर्षसम्म चाहिँ टर्चर दियौँ र बल्ल बल्ल होइन उनी आफ्नो देशमा जान सफल भएका छन् र उनले संसारलाई देखाइदिए। डेमोक्रेसीको नाममा पनि कतिपय डेमोक्रेटिक कन्ट्रीहरूले गर्ने अत्यन्तै अनडेमोक्रेटिक डिसिजन्सहरू र त्यो अनडेमोक्रेटिक डिसिजन अन्तर्गत उनीहरूले संसारभरि गर्ने राजनीतिहरूले त उदाङ्गो भए नि। तिनै अनडेमोक्रेटिक डिप स्टेटका गतिविधिहरू यो देशमा, यो गरिब देशमा चलेन भनेर हामी कसरी भन्न सक्छौँ?
अब वीरेन्द्र राजाको वंशनाशपछि राजसंस्थाको पहिलो प्रहार त्यही थियो, जसको कारणले गर्दाखेरिमा आज राजसंस्थाको एउटा त्यत्रो भारी, त्यत्रो लिगेसी ज्ञानेन्द्र शाहले चटक्क छोडिदिनु भयो। जनताको नासो म जनतालाई बुझाउँछु भन्नुभयो। भनेपछि राजा वीरेन्द्रको वंशनाशसँगै नेपालमा राजसंस्थाको पहिलो प्रहार त्यही थियो भनेर बुझ्ने हो।
एक्ज्याक्टली यहाँनिर के थियो भन्दाखेरि विदेशीहरूको एउटा एजेन्डा के थियो भन्दाखेरि यी दुईटा तत्त्वहरू, एउटा ऐतिहासिक र एउटा सांस्कृतिक तत्त्वहरू भनेको नेपाललाई युनाइट गरिराख्ने, नेपाललाई एकताको सूत्रमा बाँधिराख्ने एलिमेन्ट्सहरू हुन्। यी एलिमेन्ट्सहरूलाई स्याबोटाज नगरिकन यहाँ अतिक्रमण गर्न सकिँदैन, सांस्कृतिक अतिक्रमण गर्न सकिँदैन, धार्मिक अतिक्रमण गर्न सकिँदैन भन्ने जियो स्ट्राटेजी बुझेका विदेशीहरूले कुनै न कुनै रूपमा हाम्रो राज संस्थालाई प्रहार गरे। र जब एउटा लिगासीको रूपमा ज्ञानेन्द्र सरकारले शासन सत्ता ल्याउनु भयो, त्यसपछि पनि त्यहाँ वरिपरि बस्ने मान्छेहरूले ठिक अर्थमा राजालाई चाहिँ नि गाइड गर्न सकेनन्, राजालाई बुझाउन सकेनन्। यो चाहिँ नि जेनजीको समय हो।
पहिलो हानाइ चाहिँ राजा वीरेन्द्रलाई भयो, जसले भिजनरी हुनुहुन्थ्यो उहाँ राजा, धेरै पछिसम्म सोच्ने गर्नुहुन्थ्यो।
एक्ज्याक्टली।
राजा वीरेन्द्र भइदिएको भए आज देश कस्तो हुन्थ्यो भनेर भनेको पनि हामी सुन्छौँ। उहाँलाई प्रहार नै उत्तम विकल्प हो भन्ने लाग्यो, जसले प्रहार गर्यो।
अनि राजा वीरेन्द्र दूरदर्शी थिए भन्ने कुरा उनले आफ्नो कोरोनेसनमा चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर राखे। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने कुरा के राजा महेन्द्रको र निर्दलीय पञ्चायती व्यवस्थालाई मात्रै चाहिने कुरा हो? कि यो बहुदलवादीहरूलाई चाहिँदैन? कि यो प्रजातन्त्रवादीहरूलाई चाहिँदैन? तर हाम्रा नेताहरूले यो कुरालाई चाहिँ नि समाप्त गरे। त्यो दूरदर्शी राजाले के सोचेका थिए भन्दाखेरि यो संसार जसरी अगाडि बढिरहेको छ हैन, त्यसमा भोलि पनि विभिन्न जियोपोलिटिकल सिनारीहरू र ल्यान्डस्केप्सहरू आउँछन्, स्ट्राटेजीहरू तयार हुन्छन् हैन, ग्लोबल पोलिटिक्समा विभिन्न मर्सिलेस गेमहरू हुन्छन्। त्यसमा एउटा सानो देश हैन, पशुपतिको देश, बुद्ध जन्मेको देश, ऋषिमुनिहरूले तपस्या गरेको देशमा शान्ति बनिराख्यो भने यहाँबाट हामीले चाहिँ नि शान्तिको बिगुल पनि फुक्न सक्छौँ। सानो देश, हाम्रो कन्ट्रिब्युसन भनेको शान्ति मात्रै हो।
हामीले धेरै ठुलो अरू कुरै कन्ट्रिब्युसन गर्न सक्दैनौँ। त्यसैले यसलाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर राख्नुभयो। त्यो उहाँको ठुलो दूरदर्शी चिन्तन थियो। उहाँ प्रजातान्त्रिक हुनुहुन्थ्यो, उहाँ लिबरल हुनुहुन्थ्यो। तर उहाँका वरिपरि बस्ने मान्छेहरूले जुन तरिकाले यो देशलाई अगाडि बढाउनु पर्थ्यो त्यो गल्ती गरे। जस्तो बीपी कोइरालाले 2033 सालको राष्ट्रिय मेलमिलाप नीति लिएर नेपाल फर्किसके पछाडि राजा र बीपी कोइरालालाई मिल्न दिनु पर्थ्यो।
हो हो, घाँटी जोडिएको छ भने भन्नुभएको थियो,
यदि राजा र बीपी कोइरालाको सही मिलन हुन सकेको भए आज राष्ट्र संस्था पनि जाँदैन थियो, आज हिन्दू राष्ट्र पनि जाँदैन थियो, आजको नेपालको प्रजातन्त्रले जुन दुर्गति भोग्नु परिरहेको छ यो पनि भोग्नु पर्दैन थियो। त्यहीबाट यी विभिन्न प्रकारका श्रृङ्खलाहरू अगाडि बढ्दै गए र आज हामीले यी सबैलाई करेक्सन गर्नुपर्नेछ। करेक्सन कसरी गर्ने? हामीले पृथ्वीनारायण शाहलाई पनि सम्झिनुपर्छ, हामीले जङ्गबहादुरलाई पनि सम्झिनुपर्छ, हामीले राजा महेन्द्रलाई पनि सम्झिनुपर्छ, हामीले मदन भण्डारीलाई पनि सम्झिनुपर्छ, हामीले पुष्पलाललाई पनि सम्झिनुपर्छ र हामीले बीपीको राष्ट्रिय मेलमिलापलाई पनि सम्झिनुपर्छ र कृष्णप्रसाद भट्टराई र गणेश मानलाई पनि सम्झिनुपर्छ।
सबैको योगदान सहित।
हामीले शहीदहरूलाई सम्झिनुपर्छ। अब माघ आउँदैछ, शहीद दिवस हामीले अब छिटै मनाउँदैछौँ। भर्खर मात्रै हामीले पृथ्वी जयन्ती मनायौँ
हो, जयन्ती हो,
र हामीले ती शहीदहरूलाई सम्झिनुपर्छ र हामीले के गर्नुपर्छ भने नेसनल रिकन्सिलिएसनको बाटोमा अगाडि बढ्नुपर्छ। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई सत्य शराब गरेर, एकले अर्काको खुट्टो तानेर हामी कहीँ पनि पुग्दैनौँ। बिचरा रवि भर्खर मात्रै राजनीतिमा आउनुभएको थियो, केही गर्छु भनेर आउनुभएको थियो, उहाँका केही कमी कमजोरी थिए होलान्, तर उहाँलाई जुन प्रकारले खेदिएको छ नि, जुन प्रकारले कर्नर गर्ने भने शैलीमा हामी गएको छौँ नि, यही हो डेमोक्रेसी, यही हो गणतन्त्र, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो बहुदलीय व्यवस्था।
हजुर
एउटा अदालतले तिमी जाऊ आफ्नो तरिकाले चाहिँ हाजिर हौ, केही छैन, तिमीसँग त्यति डराउनु पर्ने कुरा छैन भनेर छोडिदिन्छ। अर्को अदालतमा आउने बित्तिकै फेरि चाहिँ नि अदालतले चाहिँ नि अलिकति कडा तरिकाले प्रहार गर्छ। अदालतलाई हामीले सम्मान गर्नुपर्छ। प्रजातन्त्रका तिनवटा पिलरहरू, लेजिस्लेटिभ, जुडिसियरी र एक्जिक्युटिभ, हैन, यो सेपरेसन अफ पावरलाई हामीले मान्नुपर्छ। तर नेपालको कन्टेक्स्टमा हाम्रो लेजिस्लेटिभ जुन शक्ति छ त्यो पनि डिरेल भएर गएको अवस्था छ। हामीले पार्लियामेन्टमा सही तरिकाले बिलहरू ल्याउन सक्दैनौँ अनि हामी अध्यादेशले देश चलाउने प्रयास गर्छौँ। अध्यादेश पनि यस्तो यस्तो अध्यादेशहरू ल्याउँछौँ, होइन, जुन अध्यादेशले कतै भूमाफियाहरूलाई, जङ्गल माफियाहरूलाई पोस्ने हिसाब किताबले मात्रै हामीले ल्याउँछौँ।
हो हो, भूमि सम्बन्धी अध्यादेशको।
अब हाम्रो अहिलेको प्रजातन्त्रका घटनाक्रमलाई नै हेरौँ। नेपालको चाहिँ नि संविधानको कुन धारामा चाहिँ नि माने पार्लियामेन्ट डिजल्भ गर्ने अवस्था छ? कहीँ पनि छैन लेटर एन्ड स्पिरिटमा। तर पनि दुई दुई पटकसम्म चाहिँ पार्लियामेन्ट डिजल्भ भयो। अनि प्रधानमन्त्रीले सिफारिस गरेको कुरामा राष्ट्रपतिले रोक्ने कहाँनिर संवैधानिक व्यवस्था छ? एउटा राष्ट्रपतिले रोकेको छ, अर्को राष्ट्रपतिले फर्काइदिएको छ, एउटा राष्ट्रपतिले नागरिकता ऐन पास गरेको छ, अर्को राष्ट्रपतिले चाहिँ नि त्यसलाई चाहिँ डिनाइ गरेको छ। यो कहाँनिर छ? र फेरि अदालतमा प्रवेश गर्छ मुद्दा। अदालतमा प्रवेश गरिसकेपछि अदालतले के भन्न सक्नु पर्थ्यो भन्दाखेरि यो तिम्रो जुडिसियरीको मामला होइन, यो तिम्रो पार्लियामेन्टको मामला हो। तिमी 10 पटक चाहिँ नि डिजल्भ गर्ने गभर्मेन्ट गर, 10 पटक गभर्मेन्ट बनाउने पनि बनाऊ, त्यहीबाट जाऊ, तिम्रो समाजसम्म पार्लियामेन्टमा खोजा भन्नुपर्नेमा अब गभर्मेन्टले भने जुडिसियरीले के गर्थ्यो त भन्दाखेरि प्रधानमन्त्रीले तोकिदियो र राष्ट्रपतिलाई भन्यो 7 दिनभित्र शपथ खुवाऊ भनेर। हामीले हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई पनि सही तरिकाले सम्वर्धन गर्न सकेनौँ।
हजुर
हाम्रा संवैधानिक निकायहरूको हालत हेर्नुहोस्, त्यहाँ पनि हामीले राजनीतिकरण गऱ्यौँ। हाम्रा युनिभर्सिटीहरूलाई हेर्नुहोस्, त्यहाँ पनि हामीले राजनीतिकरण गऱ्यौँ। हाम्रा हस्पिटलहरूलाई हेर्नुहोस्, त्यहाँ पनि हामीले राजनीतिकरण गऱ्यौँ। एउटा इन्जिनियरले अर्को इन्जिनियरलाई गाली गर्छ, एउटा वकिलले अर्को वकिललाई, अर्को डक्टरले अर्को भन्ने डक्टरलाई, अर्को कर्मचारीले अर्को कर्मचारीलाई।
हो,
तपाईँले समग्रमा हेर्नुहोस्, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 90% कर्मचारी आज पनि राम्रा छन्, 90% पुलिस आज पनि राम्रा छन्, 90% आर्मी आज पनि राम्रा छन्, 90% पोलिटिसियन आज पनि राम्रा छन्, 90% नेपाली आज पनि राम्रा छन्।
हजुर
तर यी 10% बिचौलियाहरू, यी 10% दलालहरू, 10% विदेशीका एजेन्टहरू जो विदेशी न्यारेसनमा आफ्नो सौभाग्य ठान्छन्, तिनीहरूको कारणले गर्दाखेरि देश बिग्रेको छ। त्यसले हामीले चाहिँ नि एउटा आलु कुयो भनेर सबै बोरा नै कुयो भनेर भन्न जरुरी छैन। समग्रमा हामीले आज आशावादिता जगाउनु पर्नेछ, निराशावादी होइन। र हामीले के भन्न सक्नुपर्नेछ आजको नेपालमा भने हामीले धेरै कुरा देख्यौँ, अब देख्न पर्ने बाँकी केही पनि छैन।
हजुर
अब हामीले देख्नको लागि सुशासन देख्नु छ, सुव्यवस्था देख्नु छ, विकास देख्नु छ, त्यसको लागि हामीलाई गुड गभर्नेन्स चाहिन्छ। गुड गभर्नेन्सको लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ र पोलिटिकल स्टेबिलिटी हुने चिन्तन मात्रै आजको चाहिँ नि मुख्य चिन्तन हुनुपर्छ यो देशको लागि। तर अब पोलिटिकल पार्टिजमा तपाईँ हेर्नुहोस्, कहीँ यस्तो चिन्तन देखिँदैन। आफ्नो पार्टीमा लागेका भ्रष्टाचार गरेका मान्छेहरूलाई जोगाउनको लागि नै पार्टीका मान्छेहरूले आफ्नो इनर्जी खर्च गर्नुपर्ने स्थिति छ। शीतल निवास काण्ड हामीले देख्यौँ, लाउडा काण्ड हामीले देख्यौँ,
हो हो
गिरिबन्धु स्टेट काण्ड हामीले देख्यौँ, वाइट बडी काण्डहरू हामीले देख्यौँ, सुन काण्डहरू देख्यौँ।
वाइट बडी छ, सुनकाण्ड छ।
एउटा सिटामोल खान नपाएर, बच्चा पाउन नसकेर, हस्पिटल नपाएर आमा मर्नुपर्ने देशमा अरबौँ खरबौँको घोटाला भएको आज नेपालीहरूले ठुलो ठुलो बसेर हेर्नुपर्नेछ। विदेशी ब्याङ्कमा विभिन्न खालका मान्छेहरूले राखेको धनराशिका कुराहरू आज यत्रतत्र सर्वत्र भइराखेका छन्।
हो
अब एउटा दुर्गा प्रसाई भन्ने व्यक्ति बिचरा, उसले एउटा हस्पिटल खोल्यो, त्यो हस्पिटलमा यत्रो ठुलो राजनीति भयो, फ्रस्ट्रेटेड भयो, देशमा चाहिँ नि सुशासन चाहिन्छ भन्यो, एजेन्डाहरू ठिक छ, उहाँको भाषा अलिकता चाहिँ नि कडा होला, शैली नमिलेको होला, अब त्यो बिचरालाई लगेर चाहिँ नि कालो मोसो लगाउनुपर्छ। महेशजी, हामी कसरी असहिष्णु हुँदैछौँ होइन? रविजीको बहस भयो हिजो सर्वोच्च अदालतमा।
हो हो
सर्वोच्च अदालत हाम्रो अझै पनि न्यायालयप्रति हाम्रो सम्मान छ, न्यायको आशा हामी अझै गर्छौँ, किनभने अत्यन्तै सकुशल अहिले राम्रो हाम्रो प्रकाश सिंह माने महतजी, अनि पछि हाम्रो चाहिँ नि सपनाजी अथवा हाम्रो कुमारजी, बडो असल असल चाहिँ नि नेता माने हामीले चाहिँ नि न्यायाधीशहरू चाहिँ नि सर्वोच्च अदालतले पनि प्राप्त गरिराखेका छ।
न्यायाधीशहरू।
तर आशावादी छौँ हामीहरू, अदालतले न्याय दिन्छ भनेर। अब एकातिर बहस भइराखेका छ, अब अर्कोतिर दिनेश त्रिपाठी भन्ने वरिष्ठ अधिवक्ता बिचरा बाहिर आएर माओसमा कुरा गर्न उहाँलाई प्रहार गरियो।
हो हो
कि यो प्रजातन्त्र हो?
हो
यो गणतन्त्रको क्वालिटी हो? एग्री हम्बली, डिसएग्री रेस्पेक्टफुल्ली। त्यो कुरा हामीले कल्चर पनि हामीले ल्याउन सकेनौँ। हामी बहुलवादी समाजमा बसिराखेका छौँ। बहुलवादी समाजमा यहाँ माओवादी पनि हुनसक्छ, यहाँ राजावादी पनि हुनसक्छ, यहाँ एमाले पनि हुनसक्छ, यहाँ कङ्ग्रेस पनि हुनसक्छ, यहाँ रासोपा पनि हुनसक्छ, यहाँ मधेसवादी पनि हुनसक्छ। हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले किन भन्न सकेनौँ? तराई पहाड हिमाली हामी सबै नेपाली भनेर हामीले किन भन्न सकेनौँ? त्यो भन्नको लागि हामीले चाहिँ एउटा समग्र चिन्तन किन गर्न सकेनौँ? आजको नेपाल भनेको समग्र चिन्तन गरेर नेपाललाई चाहिँ एउटा सुन्दर राजनीतिक व्यवस्था दिनुपर्ने आजको चाहिँ अवस्था छ। यो व्यवस्थाबाट अब यो देश चल्दैन। यो व्यवस्थालाई शान्तिपूर्ण तरिकाले रिप्लेस गर्नुको कुनै विकल्प छैन। र यो सानो देशमा यस प्रकारको संहिताले हामीलाई कङ्गाल बनाउने सिवाय केही पनि गर्दैन।
हजुर
त म त के भन्छु भने महेशजी, यो संहितालाई खारेज गरेर तपाईँले अहिलेको प्रहरीको तलब डबल गराइदिनुहोस्, अहिलेको कर्मचारीको तलब डबल बनाइदिनुहोस्, अहिले आर्मीको तलब डबल बनाइदिनुहोस्, त्यसपछि करप्सनलाई कन्ट्रोल गर्नुहोस्। आएको विदेशी स्रोतहरू जुन छ, हामीले वर्ल्ड ब्याङ्क, एडिबी अथवा आइएमएफबाट जति पनि रकमहरू ल्याउँछौँ, विदेशी दात्री राष्ट्रहरूले हामीलाई ठुलो सहयोग गरेको छ। France, Germany, South Korea, Japan, UK, America सबैले गरेको छ, चाइना, भारत हामीलाई सहयोग गरेको छ।
हजुर
तर भिख मागेर ल्याउने अनि पछि भ्रष्टाचार गर्ने, लाखौँ लाख नेपालीहरूले चाहिँ नि खाडीको मुलुकमा गएर भाडाको सिपाही बन्नुपर्ने, हाम्रा दिदीबहिनीहरूले विदेशमा गएर चाहिँ नि दासी बन्नुपर्ने, अनि यहाँ भएका नेताहरूले चाहिँ नि देशमा उत्पन्न भएको राशि राजस्वलाई अथवा विदेशबाट ल्याएको धनराशिलाई दोहन गरेर अरबौँ खरबौँको घोषणा गर्ने, घोटाला गर्ने, यो चिजलाई हामीले नियन्त्रण गर्नु छ। त्यो नियन्त्रण गर्नको लागि हामीले पोलिटिकल सिस्टम परिवर्तन गरेर हामीले डाइरेक्ट जनताबाट चुनेको प्रधानमन्त्री भिटो पावर सहितको ल्याएर प्रजातन्त्रलाई कन्सोलिडेट गरेर हामी प्रजातन्त्रको विरोधी हुन सक्दैनौँ, प्रजातन्त्रको विकल्प खोज्न सक्दैनौँ, तर प्रजातन्त्रको मोडलको सन्दर्भमा हजार बार कुराहरू उठाउनु पर्नेछ। त्यसपछि मात्रै हामीले यो देशलाई नयाँ बाटोमा लैजान सक्छौँ। र हामीले हाम्रो चुनावको जुन पद्धति छ, मनी मसलको आधारमा चुनाव जित्ने जुन पद्धति छ, यसलाई हामीले हटाउनुपर्छ र हामीले सम्पूर्ण टोटल प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जानुपर्छ।
हजुर
तर total proportional representation with direct election, full proportional रिप्रेजेन्टेसनमा direct इलेक्सनबाट यदि हामीले प्रतिनिधि चुन्न सक्यौँ र त्यसमा इन्क्लुसिभ त्यसमा गराउन सक्यौँ, समावेशी त्यसमा गराउन सक्यौँ भने हामीले देशलाई सामाजिक सहभागितामूलक प्रजातन्त्रको बाटोमा हिँडाउन सक्छौँ। त्यसैले हामीले डाइरेक्ट चुनेको प्रणाली डिरेल हुन्छ। हामीले यो देशमा डेमोक्रेसी कसैले पनि डिरेल गर्न नसक्ने खालको राजनैतिक व्यवस्था, फर्म अफ गभर्नेन्समा अब जानुपर्छ। तर यस प्रकारको चिन्तन कसैले गरिराखेकै छैन। यो चिन्तन मैले हजुरको जब कङ्ग्रेसमा 36 र 74 भयो, किसुनजी, गणेशमान सिंहजी र गिरिजाबाबु जस्तो व्यक्ति हुँदा हुँदै कङ्ग्रेसमा जुन प्रकारको ड्रामा हामीले देख्यौँ, म आफै पनि बीपीप्रति अलिकता भित्रैबाट चाहिँ नि श्रद्धा गर्ने व्यक्ति र चाहिँ त्यो बीपीको राष्ट्रिय मेलमिलापको नीतिबाट प्रभावित व्यक्तिको नाताले मैले चिन्तन गरेर मैले त्यो दिनदेखि भन्न थालेको थिएँ नेपालमा डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री चाहिन्छ भनेर।
हजुर, हो,
मैले दुई चारवटा आर्टिकल पनि कन्ट्रिब्युसन गरेको छु यस सन्दर्भमा, लेखेरै पनि मैले भनेको छु कि यसरी चाहिँ हामीले गर्न सक्छौँ।
हजुर,
संवैधानिक राजतन्त्रको अन्तर्गत हामीले डाइरेक्ट चुनेको प्रधानमन्त्री राख्छौँ, किनभने यो हाम्रो अभ्यास छ। के अभ्यास छ हाम्रो? 104 वर्ष राणा शासनमा हुँदा प्रधानमन्त्री शक्तिशाली थियो, राजा खोपीमा थियो, देश त चलेको थियो नि स्मुथली।
हो,
तर यो हाम्रो एउटा लिगासी हो। अब हामी डाइरेक्ट चुनेको प्रधानमन्त्री यदि हामीले ल्याउन सक्यौँ र डाइरेक्ट चुनेको प्रधानमन्त्रीलाई 2/3 मेजोरिटी भिटो पावर दिएर राजा महेन्द्र र जङ्गबहादुर जस्तै सशक्त प्रधानमन्त्री बनाएर हामीले राज्य व्यवस्था सञ्चालन गर्ने जिम्मा दिन सक्यौँ, जसको भिजन छ, जसको मिसन छ, जसको एजेन्डा छ, होइन, त्यसलाई पुरै जनताबाट छानेर ल्याउन सक्यो भने भोलि बिहान बालेन शाह जस्तो प्रधानमन्त्री आउन भन्ने के जरुरी छ?
हजुर।
भोलि बालेन शाह जस्तो प्रधानमन्त्री आउने बित्तिकै,
चर्चा नै छ नि, बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने त चर्चा नै गरिरहेछ।
एक्ज्याक्टली भोलि बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री हुने बित्तिकै भ्रष्टाचार गर्ने मान्छे कोही बच्छ? तस्करी गर्ने मान्छे कोही बच्छ? लुट गर्ने मान्छे कोही बच्छ? भर्मलुट गर्ने मान्छे कोही बच्छ? त्यस किसिमको चिन्तनबाट हामी अगाडि बढ्नुपर्छ।
हजुर
त्यसपछि मात्रै यो आजको जो बदलिँदो जियोपोलिटिकल ल्यान्डस्केप छ त्यसमा हामीले आफूलाई एडजस्ट गरेर विश्व सामु हामी अगाडि बढ्न सक्छौँ। अथवा विश्व अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट गुज्रेको छ।
हजुर
युक्रेनको युद्ध, प्यालेस्टाइनको युद्ध र आज चाहिँ नि मिडल इस्टमा भइरहेको युद्धले बडो खतरनाक सङ्केत गरिरहेको छ। त्यो खतरनाक सङ्केतलाई चाहिँ यदि हामीले बुझेर हाम्रो चाहिँ नि पोलिटिक्स र हाम्रो जियो पोलिटिक्सलाई बुझेर हाम्रो कुटनीतिलाई, हाम्रो अर्थनीतिलाई, हाम्रो राजनीतिलाई व्यवस्थापन गर्ने प्रकारको चाहिँ यदि चिन्तन गर्न हामीले यदि सकेनौँ भने यो देशलाई बडो दुःखद
हजुर।
घटनाक्रमले घेर्ने दिन एकदम नजिक आइरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ।
अब पछिल्लो समयको यो राजनैतिक कोर्समा थोरै कुराकानी गरौँ गुरुज्यू। तपाईँले भनिसक्नु भएको छ धेरै विषयहरू। जब माओवादी नेपाली राजनीतिमा छिर्यो त्यसपछि नेपालको राजनीतिक अवस्था बिग्रियो, भ्रमलुट भयो, हाम्रा राजनीतिक मूल्य मान्यताहरू पनि ध्वस्त भए, यहाँ धेरै कम्युनिस्ट पार्टीका नाममा धेरै सटरहरू खुले, एउटा कम्युनिस्ट पार्टी बन्यो, त्यो फुटेर अर्को कम्युनिस्ट पार्टी बन्यो। यो जुन खालको राजनीतिक अवस्थाले अगाडि बढिराखेको छ, आज हेर्ने भने कम्युनिस्ट पार्टी नै कति धेरै छन्, औँलामा गनिन नसकिने छन्, काङ्ग्रेस छ, राजसभाको जन्म भएको छ र स्थानीय रूपमा पनि स्वतन्त्र सांसदहरू पनि आएका छन्, कोही स्वतन्त्र जनप्रतिनिधि छन्। यो दिशा, यो राजनीतिक परिवर्तन हेर्दाखेरिमा हामी सही दिशामा छौँ अथवा यो कोर्सलाई हामीले कसरी हेर्नु भएको छ?
महेशजी, नेपालको राजनीतिमा
माओवादीको यो जन्मपछि भएको राजनीतिक अवस्था जुन छ,
जुन छ, तपाईँले सपना जतिसुकै राम्रो देखे पनि जबसम्म हामीले गलत माध्यमलाई प्रयोग गरेर अगाडि बढ्छौँ त्यसले दुर्घटना निम्ताउँछ। 2052 सालमा माओवादीले जुन जनयुद्ध सुरुवात गर्यो र त्यो जनयुद्ध बहुदलीय प्रजातन्त्रको विरुद्धमा थियो र त्यो जनयुद्धलाई पछिल्ला घटनाक्रमले के पुष्टि गर्छ त भन्दा कुनै न कुनै डिजाइनमा त्यो गरिएको थियो भन्ने कुरा चाहिँ नि देखाउँछ। र माओवादी जब राजनीति शान्तिको राजनीतिमा अवतरण गर्यो त्यसपछि हामीले जुन प्रकारको व्यवस्थामा हामी जानु पर्थ्यो, या हामी डाइरेक्ट चुनेको राष्ट्रपतिमा जानु पर्थ्यो या हामी डाइरेक्ट चुनेको प्रधानमन्त्रीमा जानु पर्थ्यो र हामीले एउटा ऐतिहासिक लिगासी राज संस्थालाई एउटा स्पेस दिनु पर्थ्यो। हामीले के गर्यौँ त भन्दाखेरि सबैतिर भ्याकुम मात्रै क्रिएट गर्यौँ र हामीले कुनै प्रकारको चाहिँ एउटा दार्शनिक रूपमा सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा, सैद्धान्तिक रूपमा हामीले जरो र किलो नै नराखिकन दाइ लगाउने प्रयासहरू गऱ्यौँ। र साँच्चै भन्ने हो भने, तपाईँलाई म इमान्दारीपूर्वक भन्ने हो भने, प्रचण्डले कल्पना गरेको जस्तो व्यवस्था आएर यदि चाइनाकै मोडलमा देश जान्थ्यो भने पनि देशले त एउटा निकास पाउँथ्यो होला नि, त्यो पनि हुन सकेन। यो कस्तो भयो त भन्दाखेरि एकदम खिचडी भयो, न निल्न सक्ने न यो गर्न सक्ने। प्रचण्डले यो व्यवस्थामा आएर के गर्न सक्नुभयो? बाबुरामले के गर्न सक्नुभयो?
उहाँ त खुम्चँदै आउनुभयो। यत्रो बहुमत ल्याएको माओवादी आज खुम्चेर 32 सिटमा छ। एमाले भीमरावलाई कारवाही गर्छ। एउटा पार्टी नै एमालेबाट विद्रोह गरेर अर्को पार्टी निर्माण भएको छ। यो चाहिँ के हो?
एउटा कुरा तपाईँलाई के भने
राजनीतिक संस्कार सिद्धान्त पद्धति नभएर हो।
एक्ज्याक्टली राजनीति, संस्कार, सिद्धान्त, वैचारिक अडान जब हुँदैन नि सबै प्रकारको स्खलित हुन्छ। त्यो स्खलित भएपछि त हामीले माओवादीमा पनि हामीले देख्यौँ नि त। माओवादी पछि कतिवटा माओवादी बने, प्रचण्डजी, वैद्यजी, विप्लवजी, के
हो हो, चार बलले त प्रचण्डलाई छोड्नु भएको छ।
होइन, कसरी चाहिँ नि विभाजित हुँदै गयो नेपाली कङ्ग्रेसभित्र। अब तपाईँलाई म साँच्चै गुट छ, प्रकाशजीको छुट्टै छ, सिटौलाजीको छुट्टै छ, गगनजी कतै अर्कै कुरा गर्नुहुन्छ, देवाजीको अर्कै छ।
हो, शेखर समूहको छुट्टै गुट छ। हो हो, रामचन्द्र पौडेलको छुट्टै थियो। हो
किनभने नेपालमा अहिलेसम्म तपाईँलाई म भनौँ महेशजी, एउटा पनि पोलिटिकल पार्टी छैन नेपालमा, एउटा पनि सही पोलिटिकल पार्टी छैन।
हो, सबै क्लब हो भन्छन् यहाँ, क्लब हो नि त यो।
सही पोलिटिकल पार्टी कहाँ छ? यो क्लबको रूपमा गयो, यो गुटतन्त्रमा गयो, यो बहुदल होइन, गुट दलमा परिणत भयो। जस्तो चाहिँ नि बेलायतमा चाहिँ नि लेबर र टोरी पार्टी छ, अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टी छ, इन्डियामा पनि अङ्ग्रेज आएर माने कङ्ग्रेस आएर चाहिँ बीजेपी पार्टी छ, अरू पनि क्षेत्रीय राम्रा राम्रा पार्टीहरू छन्। तर हाम्रोमा के भइदियो? कङ्ग्रेसले माओवादीलाई भोट माग्छ, माओवादीले कङ्ग्रेसलाई भोट माग्छ, प्री
नेकपा माओवादी जिन्दाबाद, भोट केमा रुखमा भनेर
रुखमा भन्छ र प्री इलेक्सन एलायन्स गरेर हामी चुनाव लड्छौँ। केपीजीले राप्रपालाई भोट माग्नुहुन्छ, कहिले लिङ्गदेनलाई त कहिले कमल थापालाई, राप्रपाले भन्दाखेरि हामीले सैद्धान्तिक धरातल पनि गुमायौँ, हामीले राजनीतिक धरातल गुमायौँ, वैचारिक धरातल गुमायौँ, हामीले आदर्शको धरातल गुमायौँ, हामीले मोरल धरातल गुमायौँ।
राप्रपाले केपी ओलीलाई भोट हाल्छ, एमालेलाई भोट हाल्छ।
हामीले कुनै पनि तरिकाले शक्तिमा जाउँ, पैसा कमाउँ र आफ्नो गुट र
सत्तामा गएपछि प्रतिपक्षलाई खेदो हानिहाल्ने, तारो बनाइहाल्ने संस्कारको विकास भएको छ।
यस गुट र उपगुटलाई चाहिँ संरक्षण गर, अरूलाई प्रहार गर। यस किसिमको सङ्कीर्ण राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन। त्यसैले हामीलाई आज राष्ट्रिय मेलमिलाप चाहिएको छ। अब हामीले म त कुन कुरामा कन्भिन्स छु भन्दाखेरि अब हामीले कुनै पनि पोलिटिकल पार्टीलाई चाहिने भन्दा बढी डिफेमेसन भन्छ नि, डिफेमेसन गर्नु गरिसक्यो। अब कङ्ग्रेसलाई डिफेमेसन गर्न बाँकी छैन, माओवादीलाई गर्न बाँकी छैन, एमालेलाई गर्न बाँकी छैन, राजावादीलाई गर्न बाँकी छैन, राजालाई गर्न बाँकी छैन। यहाँ त के लाग्छ भन्दाखेरि केही प्रतिशत मान्छेहरूलाई विदेशीहरूले चाहिँ नि एकदम सञ्जाल तयार गरेर एकले अर्कालाई डिफेमेसन गरेर, यहाँ त कोही मान्छे नै छैन,
विदेशीका गोटी बनिरहेका छन् हाम्रो मात्र
विदेशीका गोटी बनिरहेको छ, यहाँ त कुनै मान्छे नै छैन, यो देशमा त कुनै मान्छे नै छैन। ऊ शिशिर योगीले गीत गाउँछन् नि, म एउटा मान्छे खोजिरहेको छु। मैले त कस्तो चिन्तन गरिराखेको छु भने महेशजी, अब यो देशलाई यस्तो प्रधानमन्त्री र राष्ट्रपति चाहिन्छ जसले तलब नखाइकन शासन गरोस्।
यो देशमा हो।
प्लेटोले कल्पना गरेको फिलोसोफर किङ जस्तो शासक यो देशलाई चाहिन्छ यदि सम्हाल्ने हो भने। त्यसपछि त्यस्तो शासकले चाहे त्यो एमालेमा होस्, चाहे कङ्ग्रेसमा होस्, चाहे राजावादीमा होस्, चाहे माओवादीमा होस्, चाहे कहीँ पनि होस्, कुनै पनि भ्रष्टाचार गर्ने मान्छेलाई, कुनै पनि देशद्रोही गर्ने मान्छेलाई, कुनै पनि बर्मलुट गर्ने मान्छेलाई पाता कसेर जेलमा राखेर शासन चलाउन सक्छ। त्यस्तो आदर्श व्यक्ति नभइकन शक्ति, सत्ता र पैसाको लागि र अहङ्कार गरेको लागि गरिने राजनीतिले अब यो देशलाई निकास दिन सक्दैन।
त्यो त पार्टीभित्र आवाज उठाएको भरमै भीमरावल कारबाहीमा पर्छन्। राम्रो काम गरेका कुलमान घिसिङ आज सरकारको तारोको नजरमा छन्। नेपाली राजनीतिमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टी देशका सभापति अहिले सहकारी प्रकरणमा उनी अनुसन्धानमा छन्। यी प्रकरणहरूलाई यहाँले छुट्टा छुट्टै के भन्नुहुन्छ? भीमरावल, कुलमान घिसिङ, रबि लामिछाने।
एउटा यहाँनिर के कुरा छ भन्दाखेरि एमाले पार्टी भनेको बहुदलीय जनवाद मदन भण्डारी र पुष्पलालजीले बनाएको पार्टी हो।
हो,
केपी ओलीजीको लिगासी चाहिँ नि अत्यन्तै सुन्दर छ। 14 वर्ष उहाँ जेल बस्नुभयो, त्याग तपस्या बलिदान छ, उहाँ अध्ययनशील पनि हुनुहुन्छ।
तर एउटा भीमरावलले अलिकति केही विरोध गर्दैमा एमाले नै हल्लिहाल्ने, बिचरा त्यो उषा किरण तिमिल सिन्हाले अलिकति केही भन्दैमा माने पुरै भैँचालो आइहाल्नु पर्ने र वृन्दा पाण्डेले अलिकति चाहिँ नि कुरा गर्दैमा त्यहाँनिर सुनामी नै आइहाल्नु पर्ने अवस्था होइन।
हो, वृन्दा पाण्डे।
यो चाहिँ नि असहिष्णु जुन राजनीति संस्कार जुन छ नि, यसले हामीलाई बडो अप्ठ्यारो परिस्थितिमा लैजान्छ। अब कुलमान घिसिङ जसले 18-18 घन्टाको लोड सेडिङलाई समाप्त गरे, तर हामीले कुलमान घिसिङको ल्याउँदाखेरि हामीले जनार्दन शर्माको पनि नाम लिनुपर्ने हुन्छ, किनभने उनी ऊर्जा मन्त्री थिए।
हो
उनको नाम लिँदाखेरि हामीले प्रचण्डको पनि नाम लिनुपर्छ, उनी प्रधानमन्त्री थिए। तर हामी नेपालको समाज र हाम्रो बौद्धिक चिन्तन पनि कस्तो भयो भने अलिक बढी एकाङ्गी छ। हामी कुलमान कुलमान मात्रै भन्छौँ, हामीले जनार्दनलाई र प्रचण्डलाई चाहिने क्रेडिट पनि दिन चाहँदैनौँ। त्यो कुरामा त हामीले स्वीकार गर्नु पर्यो नि, होइन?
हो
त्यसले गर्दाखेरि यी सबै मान्छेको नेक्सस राम्रो नभइदिएको भए यो सबै सम्भव थिएन। बिचरा कुलमान एक्लै फगतैले पनि यो कुरा गर्न सक्दैन थिए, किनभने व्यापारीहरूको कत्रो ठुलो नेक्सस रहेछ, 34-35 अरब चाहिँ नि नतिरेर चाहिँ नि देशलाई च्यालेन्ज गर्न सक्ने व्यापारीहरूले कसरी खाइरहेका रहेछन् र 18 घन्टा नेपाली चाहिँ नि अँध्यारोमा बस्नुपर्ने, डेडिकेटेड लाइन र चाहिँ नि ट्रङ्क लाइनबाट चाहिँ नि लिएका चाहिँ नि बिजुलीको बिल तिर्न नपर्ने, होइन? र अझै पनि उनीहरू दादागिरी देखाइराखेका छन् भन्दाखेरि डिप स्टेट भन्छौँ नि हामीले एक प्रकारको, कस्तो कस्तो प्रकारको डिप स्टेटले देशलाई चलाइराखेको छ। पहिला हामीले भूमिगत गिरोह भन्ने गर्थ्यौँ पञ्चायतको कालमा, होइन? अहिले पनि कुन कुन प्रकारको बिचौलिया तन्त्र चलिराखेको छ, होइन? त्यसले देखाउँछ। र कुलमानलाई छुनु हुँदैन, होइन? केही कमी कमजोरी छन् भने सुधार गर्न सकिन्छ र असहिष्णु राजनीति पनि गरिनु हुँदैन। तर हामीले कुनै पनि चिन्तन गर्दाखेरि हामीले प्रेमपूर्वक, विवेकपूर्वक, तर्कसहित तरिकाले राग दोष नराखिकन, आवेग कुण्ठामा नआइकन पनि त हामीले छलफल चिन्तन मनन गर्न सक्छौँ नि। निषेध नै किन गर्नुपर्ने?
त्यसो भए रवि लामिछानेको पार्टीको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र उहाँको यो प्रकरणलाई कसरी हेर्नु भएको छ? सहकारी प्रकरण र उहाँको अनुसन्धानको विषयमा।
नेपालको राजनीतिमा देखेका सम्पूर्ण विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, कुरूपतन्त्र, कुशासनबाट फ्रस्ट्रेटेड भएका नेपाली जनताहरूले रवि लामिछानेलाई एउटा वैकल्पिक शक्तिको रूपमा देखे, किनभने उनले टेलिभिजनको माध्यमबाट जे जस्तो प्रकारका कुराहरू संप्रेषण गरे र बाहिर देश र विदेशमा रहेका नेपालीहरूलाई जस्तो सन्देश दिन उनी सफल भए, त्यसबाट जनताले एक प्रकारको आशा उनीबाट गरे।
हो
तर आशा गरे जस्तो परिस्थिति आज छैन, किन भन्दाखेरि घटनाक्रमहरूले धेरै कुराहरू चाहिँ नि उजागर गर्ने नै छ।
हो,
तर हामी कुनै पनि वैकल्पिक पार्टी आयो भन्दैमा त्यसरी सौतेलो व्यवहार पनि गर्नु हुँदैन, त्यसप्रति त्यति असहिष्णु पनि भएर जानु हुँदैन। त्यसप्रति हामीले एउटा यो चेरी पिक्ड भन्छौँ नि हामीले अङ्ग्रेजीमा, सिङ्गल आउट गरेर मानौँ कि रवि मात्रै भ्रष्टाचारी हो यो देशमा, अरू कसैले भ्रष्टाचारै गरेका छैन, रवि मात्रै सहकारी ठगी हो, अरू कसैले ठगी गरेका छैन भन्ने एङ्गलबाट जुन न्यारेसन क्रिएट गर्न खोज्यौँ नि, यसले नेपाली कङ्ग्रेस, एमाले सबै शक्तिहरूलाई भोलि घाटा पुग्न सक्छ। किनभने यो असहिष्णु राजनीतिले प्रतिशतको राजनीति, politics of revenge, avenge, retribution भन्छ नि, त्यसको राजनीति हामीले सुरुवात गऱ्यौँ, त्यसले राम्रो गर्दैन।
प्रतिशतको राजनीति सुरु भयो होइन?
त्यसले गर्दाखेरि आजको समयलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जति हामीले कुरा गरे पनि महेशजी, यो देशलाई अब जरो र किलो सहितको, मियो सहितको प्रोग्रेसिभ प्रजातन्त्र चाहिएको छ।
हजुर।
जुन प्रोग्रेसिभ प्रजातन्त्रले political stability, good governance, development र इम्प्लोइमेन्ट दिन सक्छ र इन्डस्ट्रियलाइजेसनतर्फ हुन सक्नेसम्म हामीले गर्न सक्नेसम्मका उद्योग धन्दाहरूलाई विकास गरेर आजको विश्व रङ्गमञ्चमा हामी स्वाभिमानी सार्वभौम सत्ता सम्पन्न नेपाली हौँ भनेर अगाडि बढाउन सक्छ।
अब दुईवटा प्रश्न छ यहाँलाई सोध्नुपर्ने। स्थानीय रूपमा आएका तीन जनप्रतिनिधिको अहिले चर्चा छ। काठमाडौँ महानगर मेयर बालेन शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमाल। यी पात्रहरूलाई कसरी चिन्नु भएको छ यहाँले?
महेशजी, हाम्रो नेपाली समाज इमोसनल छ, आवेगमा कुरा गर्छ, विवेकमा कुरा गर्दैन, चेतनामा कुरा गर्दैन, उत्तेजनामा कुरा गर्छ, आशामा कुरा गर्दैन, निराशामा कुरा गर्छ।
अप्टिमिजममा कुरा गर्दैन, प्यासिमिजममा कुरा गर्छ। यो समाजलाई हामीले अत्यन्तै सही ढङ्गले योग सिकाउनु पर्नेछ, ध्यान सिकाउनु पर्नेछ, वैदिक सनातन धर्मको मर्म बुझाउनु पर्नेछ, साइन्स र सुपर साइन्स सिकाउनु पर्नेछ, नेचर र सुपर नेचर सिकाउनु पर्नेछ, हाम्रा एजुकेसन सिस्टममा पुरै तरङ्ग ल्याउनु पर्नेछ, हाम्रो स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था जुन दयनीय छ यसलाई सुधार गर्नुपर्नेछ। र एकाध व्यक्तिहरू हजारौँ फुलमा, करोडौँ फुलमा एउटा फुल फुल्यो त फुलेकै फुल त हामी हेर्छौँ नि। त्यस्तै कोही गोपी हमाल फुले, कतै हर्पसाङ साम्पाङ फुले, कतै बालेन शाह फुले, तर हामीले यहाँ त हजारौँ हजार फुल फुलाउनु पर्नेछ।
बालेन शाह।
हामीलाई हजारौँ बालेन शाह चाहियो, हामीलाई हजारौँ गोपी हमाल चाहियो, हामीलाई हजारौँ हर्क साम्पाङ चाहियो, हामीलाई हजारौँ रवि चाहियो, र हामीलाई हजारौँ बिपी चाहियो, हामीलाई हजारौँ महेन्द्र चाहियो। यो चिन्तन यदि हामीले गरेनौँ भने र त्यो चिन्तन गरेर यदि त्यस किसिमको राजनीतिक व्यवस्था हामीले ल्याउन सकेनौँ भने अब यो वेस्टमिनिस्टर पोलिटिकल सिस्टमले हामीलाई फेल स्टेटमा कन्भर्ट गर्दैछ।
हजुर, अब अन्तिम प्रश्न यहाँको लागि, राज संस्था त पूर्वाज ज्ञानेन्द्र शाहले जब उहाँले त्यो पद पाउनुभएको थियो, उहाँले जनताको नासो म जनतालाई फिर्ता गर्छु, जनताले यदि राज संस्था चाहन् भने म स्वीकारेर छोड्छु भनेर उहाँ राज संस्था त्याग्नु भएको थियो। अहिले बहस के हुन्छ भने यो देशलाई अब भनेको यो व्यवस्थाबाट पार लाग्दैन, राज संस्था नै आवश्यक छ र पूर्वाज ज्ञानेन्द्र शाहले केही पनि राज संस्थाप्रतिको उहाँको छनक देखिएन भनिरहेको सन्दर्भमा उहाँको पछिल्लो समयमा भुटान भ्रमण, भारतको लखनऊ भ्रमण र पछिल्लो समयमा पृथ्वीनारायण शाहको जन्म जयन्तीको सङ्घारमा उहाँले दिएको भिडियो सन्देशले अलिक तरङ्गित भएको छ माहौल चाहिँ। के होला, नेपालमा राज संस्था फेरि आउँछ?
महेशजी, जसले नेपालमा राजतन्त्र चाहिन्छ भन्छन् उनीहरूलाई म भन्छु, नेपालमा राजतन्त्र कहिले पनि आउँदैन। जसले नेपालमा राज संस्था आउँदैनन् भन्छन् उनीहरूलाई म भन्छु, नेपालमा राज संस्था आउँछ।
यो तन्त्र र संस्थामा फरक छ।
तन्त्र र संस्थामा फरक छ, संस्था राज संस्था आउँछ।
नेपालमा संस्था मात्रै आउँछ, राज संस्था
र बीपीले कल्पना गरेको राज संस्था, बीपीले कल्पना गरेको राष्ट्रिय मेलमिलाप, बीपीले कल्पना गरेको इगालिटेरियन सोसाइटी, बीपीले कल्पना गरेको समाजवाद आजको नेपालको अपरिहार्यता हो। त्यसैले राजा ज्ञानेन्द्रले सही सही प्रकारका मान्छेहरूको सल्लाह लिएर सही सही ढङ्गले अगाडि बढेर आफ्नो राष्ट्रभित्र नै एउटा राष्ट्रिय राष्ट्रवादी देशभक्तहरूको राम्रो जनसमर्थन लिएर सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्ने ढङ्गले यदि चिन्तन गर्ने हो भने आज पनि नेपाली जनताहरू कुनै न कुनै प्रकारको राज संस्था नेपालमा हुनुपर्छ भन्ने कुरामा एमालेभित्र पनि, माओवादीभित्र पनि, कङ्ग्रेसभित्र पनि, सामान्य पब्लिकमा पनि त्यो जनमत छ। तर राज संस्थाबाट पछिल्लो समयमा केही गल्तीहरू भएका छन्, त्यो कुरा राजाले स्वीकार गर्नुपर्छ। किनभने संविधान 2045 को जुन चाहिँ नि धारा 127 थियो, राजाले पाएको सबैभन्दा ठुलो गिफ्ट थियो। म त के भन्छु महेशजी, त्यो धारा 127 लगाएर नि राजा ज्ञानेन्द्रले अहिलेसम्म शासन गरेको भए पनि हुन्थ्यो यो देशमा आजसम्म। न संविधान सभाको जरुरत थियो, न अर्को संविधानको जरुरत थियो। उनले त्यसमा त्यस अन्तर्गत प्रचण्डलाई पनि लिएर प्रधानमन्त्री बनाइदिन सक्थे, बाबुरामलाई पनि प्रधानमन्त्री बनाइदिन सक्थे, फ्याँकिदिन सक्थे, ब्रह्मश्रीलाई पनि लगेर प्रधानमन्त्री बनाइदिन सक्थे, फ्याँकिदिन सक्थे, होइन? तर उनलाई कहाँबाट कीर्तिनिधि विष्टजी अथवा तुलसी गिरीजी अथवा शरदचन्द्र शाहजी जस्ता मान्छेहरूले कुन तरिकाले राजा ज्ञानेन्द्रलाई कन्भिन्स गरेर चाहिँ नि प्रजातन्त्रको जुन एउटा दिशाबाट डिरेल गराएर राष्ट्राध्यक्ष बनाउने प्रकारको चिन्तन गरे, त्यो ठुलो गल्ती थियो। त्यो गल्ती राजाले महसुस पनि गरिबक्स्या छ र त्यो महसुस गरेर नै खुसी खुसी 17,000 मान्छे प्रचण्डले र देउवाले र चाहिँ नि एमाले मार्न सक्थ्यो भने म यसमा प्रचण्डलाई मात्रै दोष दिनेवाला छैन, म तिनटैलाई बराबर दोषभागी मान्छु।
हो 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 सरकार पक्षबाट पनि धेरैको चाहिँ
त्यसमा केही हिस्सा राजाले पनि लिनु पर्ला, तर राजाले त चाहिँ नि 21 जना मर्ने बित्तिकै त आफ्नो गद्दी श्रीपेच नै छोडेर हिँडे नि। यदि राजाले अर्को 5,000 मार्ने दुस्साहस गरेको भए के हुन्थ्यो? राष्ट्र नजान पनि सक्थ्यो, हिन्दू अधिराज्य नजान पनि सक्थ्यो।
तर राज संस्था भनेको एउटा सोफिस्टिकेटेड इन्स्टिट्युसन हो। राज संस्था कुनै डिक्टेटोरियल शासक जस्तो हुन सक्दैन, अथोरिटेरियन शासक जस्तो हुन सक्दैन, टोटालिटेरियन शासक जस्तो हुन सक्दैन। नेपालको राज संस्था भनेको जनताको कुरा सुनेर अगाडि बढ्ने राज संस्था हो। त्यसैले केही मान्छेहरू मर्दैमा उनले चटक्क चाहिने गोली चलाउनुपर्छ, 2-4 हजार मार्नुपर्छ भन्नेलाई होइन, नेपाली जनता मर्नु हुँदैन भनेर उनले चटक्क चाहिने राज संस्था छोडेर हिँडे र आज धैर्यतापूर्वक उनीहरू बसेर हेरिराखेका छन् भने त्यो राज संस्थालाई यदि हामीले सानो स्पेस दिँदाखेरि के फरक पर्छ? तपाईँ हेर्नुहोस्, जापानमा के छ, बेलायतमा के छ, बेल्जियममा के छ, स्क्यान्डिनेभियन कन्ट्रिजमा के छ, गल्फ कन्ट्रिजमा के छ, ओमानमा, बहराइनमा, कतारमा, कुवेतमा, साउदी अरेबियामा राज संस्था छ। त्यो राज संस्थाले कुनै पनि विदेशी कोलोनियल र इम्पेरियल पावरलाई कुनै पनि घाटा पुर्याएको छैन। तर नेपालको राज संस्थाले घाटा पुर्यायो, किनभने नेपालको राज संस्था उनीहरूको एजेन्डामा हिँडेर इन्डिया र चाइनालाई अप्ठ्यारो हुने कुरा गर्न सक्दैन थियो। त्यसले गर्दाखेरि उसले राष्ट्रवादी अडानमा, देशभक्तिपूर्ण अडानमा चट्टान जस्तै भएर उभिएको कारणले गर्दाखेरि नेपालको राज संस्था तारो बनेर बस्यो। आज साउदी अरेबियाको राज संस्था किन युरोप र अमेरिकनहरूलाई घाँडो बनाएको छैन? ओमानको किन छैन? कुवेतको किन छैन? बहराइनको किन छैन? दुबईको किन छैन? कतारको किन छैन? किन नेपाली राज संस्था विदेशीहरूको लागि धराप बन्यो? आज बेलायतमा राज संस्था छ, तर संविधान सभा बनाएको भएको बेलामा बेलायती राजदूतले गएर नाङ्गो नाच देखाउँदै भने खबरदार धर्मनिरपेक्ष राखिनुहोस् भने म के गर्छु भनेर कुर्लेर उनलाई हामीले खेदेर पठाउनु पर्यो। र त्यही बेलायतको हाउस अफ लर्डमा 10वटा क्रिस्चियन पादरीहरू मनोनित हुन्छन्। बेलायतको हाउस अफ लर्डमा 10वटा पादरीहरू मनोनित हुन्छन्, क्रिस्चियन पादरीहरू। तर हामीलाई सनातन वैदिक राष्ट्र जो यो देशलाई युनाइट गर्ने एउटा सांस्कृतिक धरोहर थियो, त्यसमा प्रहार गरियो। अमेरिकन राष्ट्रपतिले बाइबल र ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा राखेर चाहिँ नि शपथ लिन्छन्। कुनै पञ्चायती शासकले वेद र गीतामा हात राखेर शपथ लियो, कुनै बौद्धमा लियो, कुनै गणतन्त्रमा लियो भने हामी स्वभावैले सेकुलर छौँ भनेपछि हामीलाई सेकुलर राष्ट्र थुपरेर या धर्मान्तरको प्रक्रिया चलाएर सनातन वैदिक धर्मावलम्बीलाई माइनोरिटीमा पारेर गृहयुद्ध चलाउने एजेन्डा अन्तर्गत आएका जुन न्यारेसनहरू छन् त्यसलाई हामीले हेरेको हेरे गर्नुपर्ने। त्यसैले हामी एउटा नयाँ राजनीतिक कोर्समा जानुपर्छ।
हजुर।
त्यो नयाँ राजनीतिक कोर्स भनेको म त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भन्छु। एन्सियन्ट हिस्टोरिकल लिगासीलाई मोडर्न लिगासीसँग मिलाएर फ्युजन गरेर कन्सोलिडेट गर्ने डेमोक्रेसी नै प्रोग्रेसिभ डेमोक्रेसी हो। आज नेपाल त्यो प्रोग्रेसिभ डेमोक्रेसीको खोजीमा छ। यदि त्यो प्रोग्रेसिभ डेमोक्रेसी यदि हामीले यो देशमा ल्याउन सक्यौँ भने मात्रै हामीले यो देशको सार्वभौम सत्तालाई संरक्षण गर्न सक्छौँ, देशलाई एकतामय गराउन सक्छौँ। जात, जाति, भाषा, भाषी, धर्म, सम्प्रदाय सबै मिलेर बसेको देशलाई आज जसरी टर्न एपार्ट गर्ने तरिकाले एजेन्डाहरू आइराखेका छन्, यी एजेन्डाहरूलाई हामीले चुनौती दिनुपर्नेछ। हामीले युरोपियन, अमेरिकन, हाम्रा दात्री राष्ट्रहरू, दात्री सङ्गठनहरू सबैलाई भन्नुपर्नेछ, हामीलाई अन्नेसेसरी डिक्टेट गर्ने प्रयास नगर। दोस्रो विश्वयुद्ध कसले गरायो? पहिलो विश्वयुद्ध कसले गरायो? हाम्रा 2 लाखभन्दा बढी चाहिँ नि नेपाली गोर्खाहरूले चाहिँ नि त्यहाँ शहादत गरेका छन्, बेलायतको सार्वभौम सत्ता बचाएका छन्, भारतको सार्वभौम सत्ता बचाएका छन्। हाम्रा मौलिक चिन्तन र मौलिक व्यवहारहरूलाई अन्नेसेसरी डिक्टेट नगर। हामी तिमीलाई असल मित्रको रूपमा व्यवहार गर्छौँ, तर हामीलाई तिमीले अनावश्यक डिक्टेट गर्यौ भने त्यो कुरा अब हामीले मान्न तयार छैनौँ भनेर हामीले अत्यन्तै सशक्त राष्ट्रवादी र देशभक्तिपूर्ण अभियान चलाउनुपर्छ र शान्तिपूर्ण तरिकाले हामीले यो देशलाई सुधार गर्नुपर्छ। र पहिलो सुधार भनेको शासकीय स्वरूपमा सुधार हुनुपर्छ। जुन शासकीय स्वरूपले हामीलाई गुड गभर्नेन्स दिन सक्दैन, डेभलपमेन्ट दिन सक्दैन, पोलिटिकल स्टेबिलिटी दिन सक्दैन, त्यो शासकीय स्वरूपलाई बोकेर अब नेपाल एक इन्च पनि अगाडि बढ्न सक्दैन। त्यसैले त्यो एजेन्डामा हामीले सम्पूर्ण नेपालीहरूलाई, स्वदेशमा भएका विदेशमा भएका नेपालीहरूलाई हामीले एडुकेट गर्नुपर्ने हुन्छ। हामीलाई physically fit, mentally strong, intellectually sharp, emotionally balance र स्पिरिचुअली इन्लाइटेन्ड नेपाली बनाउनु पर्नेछ। योग गराउनु पर्नेछ, ध्यान गराउनु पर्नेछ, वैदिक सनातन धर्मको मर्म पनि बुझाउनु पर्नेछ, साइन्स र सुपर साइन्स पनि बुझाउनु पर्नेछ, नेचर र सुपर नेचर पनि बुझाउनु पर्नेछ, नेपालको राजनीति, इतिहास, कुटनीति पनि बुझाउनु पर्नेछ।
हस् गुरुज्यू, समय र संवादको लागि धन्यवाद sir।
Thank you very much.